यस्तो लाग्छ भने दाजु छोड्दै ल भयो।
इन्सुल ब्रदर,
भयो होइन, यहाँ बस्नु, एकचोटि यहाँ बस्नु।
होइन दाजु, यस्तो दाजु होइन, होइन तपाईँलाई मैले आन्दोलनमा देखाएँ हो नि त।
एउटा कुरा म होइन, एउटा कुरा चाहिँ यहाँ बसौँ है।
तपाईँ अगाडि हुनुहुन्थ्यो,
यो कुरा
म एउटा कुरा चाहिँ भन्छु,
तपाईँलाई भिडियो फुटेज
तपाईँले स्वीकार गर्नुहोस्
मैले आन्दोलनमा
देखाउँ।
स्पष्ट रूपमा भन्नुहोस्, स्पष्ट रूपमा
भोलि
तपाईँ न्यायको लागि लड्ने मान्छे।
जनतालाई
उहाँ पलजीलाई भोलि कसैले लगेर कोच्यो भने अध्यक्ष बोल्ने कि नबोल्ने?
अब सुन्नुहोस्, हो म त दाई
के कारणले लग्यो? सत्य तथ्य छानबिन गर्नु पर्यो भनेर म उभिने कि नउभिने?
उभिने, तपाईँको लागि पनि म उभिने हो।
हो, त्यसैको लागि उभिएको हो कि होइन? ल बाँकी ल एउटा कुरा सुन्नु, अघिको केसहरू छोडिदिउँ, कहाँ ड्राइभर मऱ्यो के के गर्यो त्यो भयो।
अब त तपाईँले थाहा पाउनु भयो नि त। गृहमन्त्री त्यसै चिप्लिँदैन के?
पहिलो सिनेमा समात्ने हो कि होइन?
सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस्। पक्रेर ल्याउनु पर्यो नि त।
कैलाश
कैलाश सिरौलालाई पक्रेर ल्याउनु पर्यो, किन छोड्नुभयो त? उहाँको गल्ती होइन, किन छोड्नुभयो?
होइन, सरकार त भागिदिनु भयो होइन अजयजी?
किन कमजोर हुनुभयो त? गृहमन्त्री किन कमजोर भयो?
एकैजना मान्छेले ट्याक्कै समाउँदाखेरि त सत्ता नै चिप्लियो। तर एउटा कुरा चाहिँ सत्ता
के हो त, किन चिप्लो त्यतिखेर?
होइन, देश चलाउनु त ठुलाले त हो त।
नै चिप्लियो त।
रविले काम त गरेको छ नि त, होइन?
होइन, देश चलाउने कान्तिपुर मिडिया, सुन्नु न, देश चलाउनु, सुन्नु न, देश चलाउनलाई सुन्नुहोस्, देश चलाउनलाई ठुल्ठुला मिडिया पनि चाहिन्छन्, हामी जस्ता मिडिया पनि चाहिन्छन्, ठुल्ठुला व्यापारी चाहिन्छन्, औद्योगिक मेला औद्योगिक उयोहरू चाहिन्छ होइन, सबै चाहिन्छन्।
रविले काम गरे हो कि होइन तपाईँ स्वीकार्नुहुन्छ?
एक्लैले त चल्दैन देश, कहाँ जाने? कहिले केपी ओलीलाई बालकोट भेट्ने, कहिले शेरबहादुरलाई भेट्ने, यही हो त गृहमन्त्रीले गर्ने।
एउटा कुरा चाहिँ तपाईँले के सोच्नुहोस् भने नि, सबैभन्दा उहाँको लुज पोइन्ट भनेको चाहिँ गृहमन्त्री हुनु नै हो सबैभन्दा। म भन्छु त्यही गृहमन्त्रीको पदले गर्दाखेरि नै आज उहाँ भित्र हुनुहुन्छ। साँच्चीकै 34 वर्षसम्म यो देशमा चाहिँ गजगज गरेर राखेको भ्रष्टाचारीहरू सबै यसरी बसे ठाउँमा छ कि, अनि एउटा मान्छेले गएर यो जालो काट्न सक्छ त? मैले भन्नु खोजेको, म जालो
के हो त कुरा अमितजी?
अब ल तपाईँको कुरा म यहीँबाट भन्छु नि, ल जालो काट्न सक्दैन भने गृहमन्त्री किन उसले रोज्यो?
काट्न सक्छ भने मलाई देखाइदिनुहोस् ल, ल मलाई भनिदिनुहोस् ल। ल
गृहमन्त्री रोज्नु, उसले पहिले नै पत्रकार हुँदाखेरि उसले जुन टिभी मार्फत उसले के के भनेको थियो तपाईँले हेर्नु भएको छ नि, नाकको डाँडी भात दिन्छु त्यसलाई टुडी खेलमा ल्याउने, नाकको डाँडी भात्ने, यी तिनटैलाई भात्ने भन्नुभएको थियो। जब उहाँ गृहमन्त्री भएपछि टुडी खेलमा तिनजनाले ल्याएको भए हामी पनि जान्थ्यौँ नाकको डाँडी भात्न, जान्न थियौँ तपाईँ, हामी जान्न थियौँ, जान्थ्यौँ नि त। किन ल्याउन सकेन त? गृहमन्त्रीमा पावर थिएन, उसले किन गृह मन्त्रालय रोज्यो त? रोजिसकेपछि त उसले गर्न सक्नु पर्थ्यो। त्यतिखेर हामी जनता थियौँ नि, तपाईँ थियो, म थियो, हामी सबै थियौँ नि त। त्यतिखेर चाहिँ नसक्ने
बालेनको सपोर्ट राम्रो मान्छेको सबैले सपोर्ट गर्नु पाइयो, म पनि बालेनको सपोर्टबाट आएको मान्छे, तर
हो। यदि बालेनले गल्ती गर्छ भने औँला उठाउँछु म, तपाईँ सक्नुहुन्छ?
धोती नै खोलिदिन्छु म त, त्यो खालको मान्छे हो अझ सेठ त, धोती नै खोलिदिन्छु म त अझ सेठ त।
हो, त्यसो भने तपाईँले मेरो कुरा मिल्नु पर्यो क्या। हामी जस्तो स्वतन्त्र मान्छे हुनु पर्यो।
तर मैले भन्नु खोजेको एउटा चाहिँ साँच्चीकै गृहमन्त्री रवि लामिछाने साँच्चीकै गृहमन्त्री जानु हुँदै गर्दाखेरि साँच्चीकै उहाँले के सोच्नु पर्थ्यो भने कसले बनायो गृहमन्त्री उहाँलाई?
गर्न नसकेको काम अर्कोचोटि गृहमन्त्री हुँदा तुरुन्त गर्नु पर्दैन, एक्सन लिनु पर्दैन।
म भन्दैछु रवि लामिछाने, ल रवि लामिछाने ल ठिक छ, र कसैले केही पनि सक्दैन, कसै चान्सै छैन।
म जान्थेँ अगाडि, तर हामी अनि किन यो
त्यो रवि लामिछाने मेन कुरो त
होइन,
बेकार यत्रो बहस
गृहमन्त्री
तपाईँहरू वैचारिक बहस गर्नुहोस् है, पालो पालो कुरा
गर्ने?
रवि लामिछाने सबैभन्दा पहिला
गर्नुहोस्।
के को प्रतिशोध?
म ल 86 अरब ल्याएर खानेलाई खोजिदिनु त ल, म भन्छु तपाईँले खोज्नु पर्यो नि।
खोज्नु पर्यो नि, तपाईँ खोज्नु पर्यो, म खोज्नु पर्यो, सरकार तातिनु परेन, त्यस्तो हुँदैन होइन।
तपाईँले रवि लामिछाने मात्रै ठग, रवि लामिछानेलाई चोर देख्ने मान्छेले
दाइ मैले
हो
86 अरब खाने मान्छे
चोर ठग भनेको छैन, फेरि
हो, तपाईँ माफ
कहाँ छ?
सुन्नुहोस्
माग्नुहोस्।
ल्याइदिनुहोस् हामीलाई, हामी ल्याइदिनुहोस्, कसम ल्याइदिनुहोस् हामीलाई ल, हामी कोही पनि केही पनि भन्दैनौँ।
एउटा कुरा सुन्नुहोस् फेरि, मैले रवि लामिछाने मात्रै भनेको छैन, जसले ठगे नि
होइन, तपाईँ पालो पालो बोल्नुहोस्
अनि
सुन्नुहोस्, यी सबैले ठगेका छन्, यी सबैलाई कानुनी दायरामा ल्याउनुपर्छ।
है, पालो। होइन, तपाईँहरू लड्ने भने होइन, तपाईँहरूसँग दम छ भने पारो रिङमा गएर लड्नुहोस्, यहाँ लड्ने होइन,
तर जो मान्छेलाई
तपाईँ यति बोलिदिनु
होइन,
तपाईँ वैचारिक बहस गर्नुहोस्।
न, तपाईँले कसैको नुन खाएको छैन भने छ नि 86 अरब खाने मान्छे चाहियो मलाई भनेर 2-4 हजार युवाले रोडमा आइदिनुहोस् त ल, अनि म मान्छु तपाईँलाई, अनि म मान्छु, नभए म मान्दिनँ तपाईँलाई।
हो म त्यही भनिरहेको छु। मैले भने 86 अरब मात्रै होइन, म त अहिले तपाईँलाई यही मिडियाबाट भन्छु सुन्नुहोस्, 500 जना यहाँका भ्रष्टाचारी नेताहरू सहित सुन्नुहोस्, पूर्व डिआइजी, इआइजी, प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, त्यस पछाडि ठुल्ठुला व्यापारी, म 500 जनाको नाम लेखेर दिन्छु।
अह म मान्दिनँ, मान्दिनँ म।
त्यो 500 जनालाई यो सरकारले अनुसन्धानको दायरामा सम्पत्ति शुद्धिकरण गर्यो भनेदेखि यो देश कहिले पनि कङ्गाल हुँदैन। जति हामी नेपालीको टाउकोमा लोन छ नि, त्यो भएर हामीले 5औँ वर्ष बसेर खान सक्ने सम्पत्ति यिनीहरूसँग छ। 500 जनाको सम्पत्ति शुद्धिकरण गर्न सक्नुपर्छ यो सरकारले, होइन भने
अनि हालिदिउँ न त सबैलाई खोजेर ल, हामी सबै मिलाउँ न
होइन,
सबै मिल्नु पऱ्यो नि त।
त ल, ल ल।
युवाहरू नमिल्ने, युवाहरू चाहिँ
उहाँ चाहिँ भन्दा चाहिँ स्वतन्त्र भन्ने बालुङ समर्थक भन्ने झोले जस्तो कुरा गर्नुभयो।
अनि 500 600 ल भन्नु न, 500 600 तपाईँ अहिले तपाईँको कुरा त्यही आयो क्या, त्यही आयो।
कस्तो झोले, के को झोले, के को झोले, को झोले? तपाईँहरू पत्रकारै झोले हो। तपाईँहरू उल्टो उल्टो सोध्ने, कस्तो उल्टो उल्टो के कस्तो?
मैले छ नि 86 अरब खाने मान्छे खोजौँ न त, लु खोजौँ, लु खोजौँ, ल लु खोजौँ।
मैले भनेर खोज्नु न, हिँड्नुहोस् न, सोध्नु कस्तो?
अनि तपाईँ रवि लामिछानेलाई ठग र चोर भन्दै गर्दाखेरि तपाईँले खोज्छ मान्छे, अब खोज्छ तपाईँले मान्छे यार किन ल कहिले कहिले छोडो भने हामी हामीले कहिले छोडौँ भने त कहिले छोड्यो भन्यो कि हामीले कसरी नारा लगायो ल भन्नु त, कसरी दबाब दियो हामीले?
नाइ मैले ठग र चोर भनेको छुइनँ, उहाँलाई छोड्नुपर्ने आवश्यकता के छ? किन छोड्ने? अनुसन्धानमा राखेको मान्छे अरू खोज्नुपर्छ, छोड्ने होइन के? हुँदैन। तपाईँहरू छोड्नको लागि नारा लाउनु भयो, अदालतलाई दबाब दिनुहुन्छ, जनता यहाँ गएर चाहिँ हल्ला गर्नुहुन्छ, सडकमा मान्छेलाई हिँड्न दिनु न। के हो त तपाईँहरूको नीति? सरकारले यस्ता मान्छेलाई ल्याउनुपर्छ
तपाईँ दही चुरे कुरो नगर्नुहोस् अमितजी।
1.5 अरब आइसकेपछि सहकारी पीडितको न्याय पायो?
है। हामीले सुन्नुहोस्,
ल मलाई भनिदिनुहोस् ल, पायो?
अमितजी तपाईँ होइन दही चुरे
कसले
ल
कुरा
1.5 करोड पायो?
पायो,
नगर्नुहोस् है,
कहाँबाट आयो?
ल पायो भने म ताली पड्काउँछु ल।
कसले सुन्नु न,
ल
दही
कहाँबाट आयो?
88 अरब पनि आयो, आयो
चुरेर पायो त
आयो कहाँबाट आयो?
ल, ल देखाइदिनुहोस् मलाई।
कसले 1.5 करोड 1.5 अर्ब कसले ल्यायो?
हो होइन भने रोडमा आउनुहोस्।
उसले गल्ती गरेर त्यहाँ पुग्यो नि, किन?
अनि दाइले गल्ती गरेन भन्ने कुरा त कसरी थाहा नभएको र? अनि दाइले सहकारीमा जागिर खाएको रहेछ, सहकारीमा सबै रहेछ, तपाईँलाई थाहा किन
दाइले गल्ती नगरिकन ए तपाईँसँग भेट्दै सुन्नु न, तपाईँ
तपाईँ वैचारिक बहस
नभएको
सुन्नु न,
गर्नुहोस्,
पहिला? थाहा किन नभएको?
तपाईँसित
तपाईँहरू वैचारिक बहस
हामीले
सुन्नु न,
गर्नुहोस्।
त थाहा भएको पछि आएर निक्लेको
तपाईँसित अहिले भेट्दै गर्दा
होइन, सुन्नुहोस्, तपाईँ राष्ट्र
कसैको पार्टीको होइन, मलाई आरोप नलाउ फेरि।
पोखरामा उहाँ पोखरामा उहाँले रवि लामिछानेको बारेमा हिँड्नु दाइ होइन, तपाईँलाई देखाएको थिएँ प्रभु गएको हो त।
अमितजी, म 50,000 खर्च गरेर गएको, म 50,000 मेरो आफ्नो पैसा खर्च गरेर गएको, अन्यायको विरुद्धमा लड्न गएको।
अनि तपाईँ जानु हो, त्यही त हिँड्नु त भयो नि। होइन, अन्यायको विरुद्धमा लड्ने मान्छेले सहकारी पीडितको लागि किन बोल्नु भएन?
भोलि तपाईँले सहकारी पीडितको लागि बाँकी 86 अरब तुरुन्त चाहियो, यो पैसा चाहियो
हो, यो आवाज उठाउनु हिँड्नु न
होइन त्यो
86 अरब।
तपाईँ र म, यही आवाज उठाउनु हिँड्नु, यही आवाज उठाउनु हिँड्नु तपाईँ र म।
यो बोल होइन, यहाँ जे पनि फुट्नु सक्छ, जे पनि फुट्नु सक्छ है।
होइन
तपाईँ र म सुन्नु, तपाईँ र म मान्छे बटुलेर खोज्नु हिँड्नुहोस्, हिँड्नु।
मलाई नचाहिने कुरा गरेँ भने जे पनि फुट्नु सक्छ। यहाँ 86 अरब मलाई यो रवि लामिछाने थुन्दाखेरि 1 अरब र 51 करोड होइन, 86 अरब खाने लुटेराहरूलाई पनि ल्याऊ ल।
तपाईँ रवि लामिछानेलाई बचाऊ भन्ने त नि, जसलाई सरकारले थुने त, त्यो खोज्नु पऱ्यो नि त। हिँड्नुहोस्, भोलिदेखि हिँड्नुहोस्।
अनि तपाईँलाई पुच्छर निमर्दै ठिक रहन्छ यहाँ।
अनि कस्तो कुरा गर्नुहुन्छ?
अन्यायको विरुद्धमा जानुहोस्।
जसलाई सरकारले लगेको छ,
भोलि तपाईँले समर्थन गरेको बालेनलाई पनि ल्याएर खोज्नु।
आयो नि त
गम्भीर आरोप, गम्भीर आरोप
भ्रष्टाचारी, सुन्नु होइन,
अहिले होइन होइन कागले नाम
के?
भ्रष्टाचारी
काट्छ भने काट्यो, केपी ओली मुर्दाबाद भने चाहिँ उहाँलाई चाहिँ चित्त दुखाइरहेछ क्या।
कसरी चित्त दुखाइ?
ओ
हो अहिले बोल्नुभयो क्या, अहिले वास्तविकता ल्याउनुहोस्।
फेरि सुन्नुहोस्, तपाईँहरू दैचुरे पत्रकार हुनुहुँदछ, तपाईँ दैचुरे, तपाईँ दैचुरे, तपाईँ दैचुरे, तपाईँको दैचुरे हुनुहुँदछ।
होइन तपाईँ दैचुरे चिप्लो कतिवटा छ तपाईँको? अघि के भन्नुभएको थियो तपाईँ? चिप्लो कतिवटा भन्नुहुन्छ?
होइन भने सुन्नुहोस्, होइन भने मैले तपाईँलाई के भने भ्रष्टाचार गर्ने सबैलाई थुन्नुपर्छ।
अनि
यो चार्ज एउटा कुरा तपाईँले कति कुरा स्वीकार्नुहोस्,
त्यो चाहिँ हुँदैन है। यस्तो डिबेट प्रोग्राममा यो मलाई आज झुक्याएर बोलाएको तर भनिहाल्नु भयो होइन, तर चाहिँ त्यसरी चाहिँ नगर्नुहोस् है।
अनि के तपाईँ श्रीमान हो? तपाईँ श्रीमान हो? तपाईँले भनेको कुरा लागु हुनुपर्ने
मान्छेलाई चाहिँ झुक्याएर त्यसरी नबोल्नुहोस् है तपाईँले है।
एउटा कुरा तपाईँ याद गर्नुहोस् दाइ, तपाईँले एउटा कुरा के गर्नुहोस् भने मैले मेरै गोरुको 12 टक्का भनेको छैन।
तपाईँले मलाई कसम से यार त्यस्तो चाहिँ कुरा नगर्नु ब्रदर। म भन्दै भन्दिनँ क्या,
सुन्नुहोस्,
होइन
म त न्युट्रल
म तपाईँलाई
तपाईँले भन्नुभयो
मान्छे हो यार, साँच्चीकै ल।
भन्छु, न्यायको लागि लड्न हिँड्नुहोस् भन्ने मान्छे हो।
अनि जाउँ न त, अनि
जनताले मूल्याङ्कन गरेको छ क्या।
तपाईँ के त्यही रवि लामिछाने छोड्दै मात्रै भन्नुहुन्छ?
फेरि हुन्छ जीवनमा रवि लामिछाने छोडिदियो भनेको छु मैले।
अनि त्यसरी हुन्छ त?
तपाईँहरू त्यो भिडियो ल्याएको छ भने लिएर आउनुहोस् ल,
फेरि कुरा बाँच्यो है, फेरि कुरा बाँच्यो।
उहाँलाई त्यहाँ ठाउँमा राख्ने हो।
म झुन्डिन तयार छु।
सुन्नुहोस्, अब के भन्ने भने सुन्नुहोस्, आजदेखि दाजुभाइ प्रण गरौँ।
ए सुन्नुहोस्, म झुन्डिन तयार छु, म झुन्डिन तयार छु।
टुरुका ठुला भ्रष्टाचारीहरूलाई समाउनु पर्यो होला नि त।
तपाईँले त्यो कुरा निकाल्नु पऱ्यो नि त, हामीले जबरजस्ती निकाल्यो, हामीलाई थाहा नभएको कुरा हामीले निकाल्यो, कुरा गर्नु तपाईँले हामीलाई भन्नु पऱ्यो नि, सोध्नु पऱ्यो नि त।
आज 2 वर्ष भएको छैन राजनीतिमा आएको, देश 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 बनाउँछु भनेर राजनीतिमा आज 2 वर्ष भएको छैन, खुट्टा तान्ने खुट्टा तान्ने।
हिँड्नु न, झन्डा नबोकी हिँड्नुहोस्, नेपालको झन्डा बोकेर हिँड्नुहोस्,
अब यो मिडिया, यो भिडियो तपाईँहरूले म्याक्सिमम भाइरल बनाइदिनु होला यो भिडियो। यहीँबाट म सोध्न चाहन्छु उहाँलाई।
नेपालको झन्डा बोकेर हिँड्नुहोस्, जनतालाई लिएर हिँड्नुहोस्,
ठिक छ, 86, ठिक छ।
होइन उहाँको
तपाईँ त पार्टीको झन्डामा नहिँड्नुहोस्।
म अन्तिम तपाईँलाई भन्दैछु, 86 अरब खाने मान्छे अब।
समसामयिक राजनीतिक विषयवस्तुमा कुराकानी गर्नको लागि दुईजना चर्चित अभियन्ताहरू हुनुहुन्छ, नाम पनि मिलेको, काम बस विचार मिल्छ मिल्दैन देखा जाएगा। अजय श्रेष्ठ र अमित पलजी हुनुहुन्छ। यहाँहरू दुवैजना स्वागत गर्न चाहन्छु सम्पूर्ण मिडियामा स्वागत छ। नमस्कार,
नमस्कार।
धन्यवाद यहाँहरूको लोकप्रिय मिडियालाई, एकदम ठिक छु अहिलेसम्म।
आराम हुनुहुन्छ? के छ उनीहरू दुई युवाहरूको जम्का भेट भयो, कस्तो लागिरहेछ सर?
मेरो तर्फबाट त एकदमै ठिक छ होइन। अब हाम्रो अमितजीको यसो हेरिराखेको हुन्छु म होइन, हेर्दै गर्दाखेरि अब सबै कुरो सबैजना एकै तरिकाले चल्यो भए त यो देश आज उहिले 34 वर्ष अगाडि नै बनिसक्थ्यो होइन। अब विचार चाहिँ किन हो कसो हो अलिकति अलग अलग जस्तो लाग्छ मलाई है, म आफै भनिदिनु।
होइन तपाईँले सिधा भन्नुहोस् न, रवि लामिछाने किन यति धेरै खेदो गर्नुभयो अमितजी तपाईँले भन्ने कुरा गर्नुभयो, उहाँले घुमाएर भन्दै हुन्थ्यो। मैले सिधा प्रश्न बनाएको, तपाईँ छातीमा भन्नु।
उहाँले त्यसो भनेको जस्तो त लागेन, तर विचार नमिल्नु भन्ने कुरा आफ्नो ठाउँमा छ।
हो हो
तर उहाँ र मेरो सिद्धान्त विचार नमिले नि हामी दुइटै चाहिँ एउटै पार्टीको है। फेरि पार्टी भनेर पार्टी होइन, स्वतन्त्र स्वतन्त्र स्वतन्त्र, एकदम स्वतन्त्र पार्टी हो, पक्का हो।
होइन कुन पार्टीको तपाईँहरू? ठ्याक्क भन्नुहोस्। स्वतन्त्र पक्का हो?
त्यो चाहिँ उहाँ पनि बालेनलाई सपोर्ट गर्ने मान्छे, म पनि बालेन जस्तो युवा आउनुपर्छ भन्ने मान्छे हो।
उहाँलाई त मैले धेरै पटक मैले कसम खुवाइसकेको छु अमितजी, तपाईँ कुन पार्टीको ठ्याक्कै भन्नु, छातीमा हात राख्नुहोस्।
पार्टी होइन, मेरो बालेनको टिम हो हामी, होइन कसम खारे हो, हामी बालेनको टिम हो, दाइ पनि बालेनको टिम हो।
होइन कसम खाएर भन्नुहोस् तपाईँ।
हुनाले हाम्रो विचार चाहिँ मिल्छ, तर कुनै व्यक्तिसँग जोडिएको कुराहरूमा चाहिँ नमिल्न सक्छ क्या।
होइन तर तपाईँलाई कसले परिचालित गर्यो त रवि लामिछाने विरुद्ध तपाईँ चाहिँ नि दावा बोल्ने? किन बोलिराख्नु भएको छ बजारमा?
के परिचालन भएर मात्रै बोल्ने हो? परिचालन भए व्यक्तिहरू बोल्छन् बजारमा हो?
होइन अदालतमा, सम्मानित अदालतमा विचाराधीन मुद्दालाई प्रभाव पार्नको लागि, दबाब दिनको लागि तपाईँले चाहिँ नि घरि कहाँ गएर बोल्या छ, घरि कहाँ गएर बुर्क बुर्क उफ्रिया छ, के भनेको छ, के हो? स्पष्ट धारणा बताउनु रवि लामिछानेको बारेमा।
भएको कुरा पुरा जनताले सुन्नु परेन।
माननीय गृहमन्त्रीज्यू, म तपाईँलाई स्पष्ट धारणा जनतालाई राखिदिनुहोस्।
मैले 100 चोटि भनिसकेँ, जसले गल्ती गर्छ उसले भोग्नै पर्छ, कर्म गरे अनुसारको फल पाउनै पर्छ। उहाँले गल्ती गर्नुभएको छ, त्यो ठाउँमा पुग्नुभयो होइन, हामी पनि त पुग्नुपर्ने नि, दाइरामा पनि पुग्नु पर्थ्यो होला सायद होइन।
के हो हजुर सर? हेर्नु
गल्ती नगरी त कसैले त्यो ठाउँमा लाँदैन क्या। गल्ती त अलिकता केही न केही, हावा नचली पात हल्लिँदैन होइन, हावा थोरै चल्यो अथवा उहाँले अलिक धेरै नै हल्लियो होला, त्यो बेग्लै ठाउँ छ, तर हावा नचली पात चाहिँ हल्लिँदैन।
होइन त्यसो के रवि लामिछाने ठगै हुन् त?
ठग भनिनँ मैले, फेरि अदालतबाट भोलि जे प्रमाणित हुन्छ त्यही हो।
अनि अनि तपाईँ न्यायाधीश हो, श्रीमान हो, अनि के त गल्ती गर्यो भने त अदालतले पो भन्ने त।
होइन, मैले त्यही श्रीमान बने त मैले के भने अदालतबाट जे निर्णय आउँछ उहाँ त्यही हो।
अदालतले, सम्मानित अदालतले रवि लामिछानेले यो गल्ती गरेको कारण उहाँ चाहिँ पूर्वपक्षमा जानुभयो या चाहिँ उहाँलाई चाहिँ के अरे हिरासतमा राखियो या चाहिँ धरौटीमा छोड्यो भने त अदालतले श्रीमानहरूले भन्ने हो नि त।
मैले फेरि तपाईँलाई भन्दैछु, उहाँ भावी भविष्यको हो, त्यही श्रीमानले भनेको कुरा जे हो त्यो सत्य हो।
अनि तपाईँले भन्नु नै भएको छैन, तपाईँले गल्ती गर्यो रवि लामिछानेले भन्नुहुन्छ।
अब अरे यो त सबै तपाईँले आजसम्म जति मिडियामा हेर्नु भएको छ त्यो सबै देखिनु भएको छ, पत्र पत्रिका पढिरहनु भएको छ, दिनैपछि हामीले सुनिरहेको छौँ, हरेक मिडियामा सुनिरहेको छौँ। अब सहकारीको पैसा अपचलन गरेको भनिरहेछ, सम्पत्ति शुद्धिकरण भनिरहेछ।
होइन, सुनेको भरमा भन्ने कि तपाईँको त्यो चाहिँ नि?
अब त्यो देखेर त हामीले देखेको त छैन, अदालतले देख्ने हो नि त त्यो त।
अनि
अदालतले प्रमाण खोज्छ, अदालतले हो होइन।
हो, त्यसो भने अदालतले प्रमाणित गरिसकेपछि मात्र बोल्नु पर्यो तपाईँले।
मैले अहिले दोषी हो भनेको त छैन नि त, उहाँ दोषी हो भने त कारवाही गर्नु पर्यो नि त, परेन?
होइन, गल्ती गर्यो भनेर भन्नुभयो उहाँले।
के मैले गल्ती गरेँ भने मलाई गर्दैन?
अझ सर के हो तपाईँको धारा स्पष्ट?
होइन, यस्तो कुरा यहाँसम्म कुरो ठिकै छ, यहाँसम्म उहाँ अमितजीको कुरा एकदमै ठिक छ।
तपाईँ न्यायको पक्षमा। हजुर।
जसले गल्ती गरेको छ उसले सजाय पाउनै पर्छ, जसले विष खान्छ उसलाई विष लाग्छ, यो कुरा म पनि सहमत।
होइन, अदालतले गल्ती गर्यो भन्यो भने त भोलि उहाँलाई चाहिँ जेल हाल्ने पनि भयो जति वर्ष।
छानबिनको दायरामा छँदैछ यतिखेरलाई हामी वकिल
हो, अनि उहाँले चाहिँ छानबिनको दायरामा भएको मान्छेलाई गल्ती गर्यो रवि लामिछाने ठग दायाँ बायाँ भनेर चाहिँ भन्न मिल्छ क्या?
ठिकै छ। अब यो प्रसङ्ग त बिस्तारै यो प्रसङ्ग बिस्तारै आउला होइन, के के कारण कसो कारण होइन।
यहाँ चलाउन मिल्छ?
अब तपाईँसँग यसरी गफ गर्न आइ नै सकेको छ भनेपछि जे छ मनको कुरा त तितो त निकाल्नु पर्छ यहाँ होइन, किनभने अब
हो। होइन, तितो होइन, मिठो पनि निकाल्नुहोस्, तितो सबै निकाल्नुहोस्।
ठिकै छ, उहाँले आफ्नो तितो पनि पोख्नुहुन्छ, उहाँले आफ्नो तितो पोख्नुहुन्छ, म आफ्नो तितो पोख्छु, मिठो पनि पोख्छु, सबै कुरा पोख्छु क्या।
तपाईँहरू चाहिँ नि तपाईँलाई मौका हो, तपाईँहरू जनअदालतमा हुनुहुन्छ।
एउटा कुरो चाहिँ के हो भने अमितजीले भन्नुभएको छ बालेन कुनै पार्टीको मान्छे होइन, ठिक?
होइन, बाला नजोड्नुहोस्, यो प्रसङ्गमा बाला नजोड्नुहोस् तपाईँले।
मैले भन्नु खोजेको, मैले अहिले म भन्दैछु नि, उहाँ स्वतन्त्र मान्छे जस्तो अजय श्रेष्ठ उस्तै उहाँ मेयर काठमाडौँबाट स्वतन्त्रबाटै उठेर जित्नुभएको, बाँकी थन्क्याइदिनुहोस् अब होइन, अब यो च्याप्टर नै क्लोज।
हो हो हो
अब उहाँले पार्टी कसरी खोल्छ भन्ने कुराको पर्खाइमा सबै जनताहरू अहिले होइन, र भोलि उहाँले पार्टी नै खोलेन भने हामी फेरि पेन्डुलम बस्ने कुरा पनि भएन।
हो।
अर्को कुरा चाहिँ के हो भने अब फेरि कुरो रवि लामिछानेतिरै जोड्दै जाउँ होइन। अब रवि लामिछानेको हिसाबमा चाहिँ के भइदियो भने उहाँले भन्नु खोजेको कुरा अहिलेसम्मलाई ठिक छ, जसले विष खान्छ उसलाई विष लाग्छ, कानुनी कठाघरामा उहाँहरू उभिएको छ र त्यसको फैसला भनेको सम्मानीय अदालतले गर्ने कुरा छँदैछ होइन। अब त्यहाँनिरबाट आउँदै गर्दाखेरि पनि हामीले चाहिँ के गरौँ भने म चाहिँ अझ श्रेष्ठ चाहिँ किन आज 2 महिनादेखि रवि लामिछानेको केसमा अलिकति बढी नै कराइराखेको छु, बढी नै म इन्टरभ्यू दिइराखेको छु भनेको चाहिँ
होइन, तपाईँ पोखरा गएर बुरु बुरु उफ्रिनु भएको छ, किन उफ्रिनु भयो त आज ठ्याक्कै भन्नुहोस्।
हो म ठ्याक्कै भनिदिन्छु क्या
अदालतलाई प्रभावित गर्न खोजे हो तपाईँहरूले?
कसरी कसरी हुन्छ
अदालतलाई प्रभावित गर्न खोज्नु भयो हो? प्रहरीलाई दबाब दिनु खोजे हो तपाईँहरूले? अमित सर के हो ठ्याक्कै भन्नुहोस्, उहाँहरूको आन्दोलन तपाईँले देख्नु भएको छ नि, हेर्नु भएको छ?
होइन, त्यो आन्दोलनमा मलाई पनि बोल्नको लागि यहाँबाट दुई चारवटा मिडियाले लिएर जानुभएको थियो, म गएको थिएँ। रवि दाईको बारेमा किन यसरी लिएर गएर रवि दाई साँच्चै निर्दोष हो भने किन चाहिँ फसाउँदैछ त सरकारले भनेर म बोल्न गएको हो। दाईहरूलाई भेटा पनि हो, सबैसँग मेरो भेटघाट पनि भयो होइन।
हो।
तर जब अदालतको अगाडि पुगिसकेपछि रवि दाईले केपी ओली चाहिँ यस्तो सरकार त्यस्तो मुर्दाबाद यस्तो उहाँले जुन भन्यो पख्लास थाम्लास सरकार तेरो सरकार सधैँ रहिरहँदैन, म निक्लेर आएपछि देखाइदिन्छु, यस्तो अभिव्यक्ति उहाँबाट आयो। त्यस पछाडि चाहिँ मलाई चित्त बुझेन र मैले बोलेँ न। म दाईलाई हामीले सपोर्ट गरेरै ल्याएको हो। दाईलाई पहिले चितवनमा चुनाव जिताउँदा हामी पनि गएको हो, गरेको हो। हामी सबैले हामीले अप्सन खोजेको हो नि त। पुरानो नेताहरूको दबदबाले गर्दाखेरि हामीले चाहिँ नयाँ अप्सन खोजेको थियौँ, युवा ल्याउनुपर्छ देशमा, युवा आयो भने केही हुन्छ। रवि लामिछाने जस्तो बौद्धिक व्यक्तिलाई ल्यायो भने हामीले केही नेपाली जनताहरूले केही सुख समृद्धिको केही हदसम्म पाउँछन् कि होइन, अनि युवा आउँदाखेरि देश अर्कै बन्छ कि होइन, उचित शिक्षा।
होइन, तपाईँको पनि दही चिउरे कुरा आयो यहाँनिर।
कस्तो कुरा सुन्नु न पहिले, कस्तो दही चिउरे कुरा भने सुन्नु न पहिले।
तपाईँहरू जस्तो होनहार युवाहरू अनि रवि लामिछानेलाई समर्थन गरेर गए, अनि केपी ओलीलाई गाली गरेपछि चाहिँ मैले फेरि विरोध गरेँ भन्न मिल्छ?
तपाईँले कुरै नै तपाईँले कुरै सुन्नु न, अब सुन्नु न, अप्सन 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 खोजेर रवि लामिछानेले ल्यायो हो नि त, हो नि त। उहाँ पनि त्यस्तै सुन्नु न, उहाँ पनि त्यस्तै विरोधी निक्लिनु भयो।
के हो अझै सर ठ्याक्कै भन्नुहोस् न। तपाईँ चाहिँ तपाईँ
जस्तो केपी ओलीले अरूलाई गाली गर्ने, जस्तो प्रचण्डले अरूलाई गाली गर्ने प्रविधि थियो, सेम त्यस्तै निक्लिनु भयो उहाँ।
हो
उहाँमा फरक के भयो त? उहाँमा फरक केही थियो? थिएन नि त। त्यही भावनाले मलाई त्यो कुरा उहाँको चित्त बुझेन र उहाँलाई अनुसन्धानमा लगेको थियो नि त। बाहिर बसेर हल्ला गर्ने, जमात गर्ने, ती अब सांसदहरू नै आफै उर्लेर जाने, त्यो कुरा चित्त नबुझेर मैले बोलेको होइन, त्यो कुरा चित्त नबुझेर बोला।
हो, त्यसमा त अजय सर पनि हुनु हो।
मैले अरू कुरामा केहीमा रवि लामिछानेले नराम्रो भने होइन।
त्यो हुलमा कतै अजय सर पनि हुनुहुन्थ्यो। तपाईँले प्रभावित पार्नुभयो भनेर त उहाँलाई घुमाउरो शैलीमा दिनुभयो, अदालतमा न्यायलाई प्रभावित गर्नु खोज्नु भयो
होइन होइन सबै होइन होइन। अब यो कुरा एदेखि जेडसम्म भनिरहनु पर्ने आवश्यक छैन, कसलाई के कुराले चित्त बुझ्दैन त्यो उहाँहरूको कुरा हो होइन।
हो। हो
र जसरी उहाँले त्यसरी निस्केर हो उहाँले भनेको कुरा त्यो भनेकै हो उहाँले होइन। त्यो भोलि कसैले पनि छोड्दैन जब केपी सरकारमा बस्दै गर्दाखेरि होइन, भोलि निर्दोष मान्छेलाई पनि दोषी बनाएर यहाँ हाल्छ होसियार भनेर उहाँले हरेक कुराहरू त्यहाँ बोल्नु भएको छ होइन। तर मेरो मतलब चाहिँ ठ्याक्कै यो डिबेटको प्रोग्राम तपाईँले जुन हिसाबले अहिले मसँग उहाँसँग सोधाउँदै हुनुहुन्छ नि, यो कुरामा चाहिँ मलाई चाहिँ के लाग्छ भने एउटा अभियान लिएर जान पायो।
हो
म किन गएको रहेछ रवि, मलाई सोध्नु पऱ्यो नि त, मलाई सोध्नु पऱ्यो म किन गएको, उहाँ किन जानुभयो, किन छोड्नुभयो, होइन?
ठ्याक्कै भन्नुहोस् न, किन होइन? उहाँले भन्नुभयो म चाहिँ समर्थन गर्न गएको मान्छे पछि चाहिँ ओलीलाई गाली गरेपछि विरोध गरेँ भनेर भन्नुभयो उहाँले।
होइन नि, त्यो ओलीलाई गाली गरेपछि भने होइन है फेरि
ल ल म चाहिँ सर्लकै म चाहिँ किन गएको भने म कुनै पार्टीको झन्डा बोकेर गएको पनि होइन, म त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको साधारण सदस्य पनि होइन, म त्यसमा म कुनै मेरो लेनादेना पनि छैन। अहिले पनि यही भन्छु, भोलि पनि यही भन्छु, त्यो म अजय श्रेष्ठ हो, मैले मलाई चिनेको छ, कसले कति के कुरा गर्छ त्यो मलाई लेनादेना पनि छैन क्या।
हो
कुरा बुझ्नुभयो नि? भोलि केपी ओलीले राम्रो कुरा काम गर्दै गर्दाखेरि केपी ओली कि जय भन्ने पर्ने दिन पनि आउला नि, आउला नि भोलि चाहिँ।
होइन, तपाईँलाई नभन्नु त भनेकै छैन कसैले।
हो, मैले भन्नु खोजेको त्यो दिन चाहिँ अनि फेरि यो एमाले भएछ भनेर भन्ने त।
तर हिजो रवि लामिछानेलाई रातारात, रवि लामिछानेलाई रातारात तपाईँको चाहिँ चितवनबाट पोखरा लाने, दुनियाँ पाँचौँ छैटौँ जिल्ला घुमाउने यो प्रतिशोध हो भनेर त तपाईँले भने हो नि त।
तर एउटा कुरा मैले त्यति मात्रै भने हो र अझ धेरै भने नि मैले त।
अनि अनि कसरी प्रतिशोध भयो त त्यसमा रवि लामिछाने?
मैले चाहिँ किन त्यति भने, प्रतिशोध चाहिँ कसरी भने, अब म अमितजीलाई भन्दैछु है, अब उहाँलाई म के भन्नु, अब होइन उहाँको पनि मैले इन्टरभ्यूहरू चाहिँ हेरिराखेको छु, उहाँलाई म एउटा बुझाउँदैछु क्या।
हो हो, होइन अमितजीलाई बुझाउनुहोस् कसरी प्रतिशोध भनेर। होइन अमितजी, तपाईँ आफ्नै सिरियस कुरा गर्दैछौँ हामी, वैचारिक बहस गर्दैछौँ हामी।
अब म उहाँलाई चाहिँ के भन्छु भने नि, म चाहिँ यसरी लाग्यो भन्नु पाएन। अजय श्रेष्ठ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको अभियानमा जुन किसिमको अहिले चाहिँ राज्य मुद्दाहरू लिएर आइराख्नु भएको छ नि उहाँहरू, होइन, त्यो मुद्दा चाहिँ हेर्दाखेरि पुरै पीडित जनता, नेपाली जनताको मुद्दा लिएर उहाँ आउनु भएको छ, होइन।
हो
र अर्गनाइजेसन जसले गरेको छ त्यो मान्छेलाई केही न केही फाइदा त हुन्छ, होइन। र उहाँले के प्लस पोइन्ट गरिदिनु भयो भने हिजो तपाईँले सोम शर्मा, हेम राज थापा, अजय श्रेष्ठ, डाक्टर निक्लोस अर्धनग्न हिसाबले हामी रोडमा चाहिँ जुन आन्दोलन उठाएर गएको थियौँ नि, होइन, त्यहाँनिर कस्तो खालको माग थियो जम्मा भने भ्रष्टाचारीलाई कारवाही गर, अनि 5 वर्ष हदम्याद खारेज गर, अनि 22 अरब चाहिँ राज्यको पैसा तुरुन्त राज्यमा आउनु पर्यो भनेर कुलमान घिसिङलाई चाहिँ बर्खास्त गर्ने अवस्थाको चाहिँ त्यो हामी नारा 5 वटा लिएर गएको थियो नि। तर यहाँ चाहिँ कस्तो तपाईँको चाहिँ जुन खालको चाहिँ रवि लामिछानेज्यूलाई भित्र हालिसकेपछि त्यस्ता नारा बोराका बोरा आयो। मैले थाहा नपाएको भ्रष्टाचारहरू पनि देशमा धेरै भइसकेको रहेछ। अब एउटा कुरा चाहिँ के भनौँ भने फेरि यहाँनिर तपाईँले के जोड्नुहुन्छ भने नि, साँच्चीकै रवि लामिछाने यदि त्यो सत्तामा नपुगेको भए यो नाराहरू आउँदैन थियो कि, यो भ्रष्टाचारको मुद्दाहरू फेरि आउँदैन थियो कि बजारमा, त्यो बेलामा उनीहरूलाई पनि आनन्दै थियो कि भन्ने प्रश्न पनि मलाई आयो नि त, होइन। आज आफ्नो नेताभित्र परेपछि त यो आयो, यसले चाहिँ कता हामीलाई गोटी त बनाएन भन्ने कुरा पनि छ नि। अब एउटा कुरा के हुन्छ भनेदेखि उहाँले गोटी बनायो भने हामी चल्ने कि नचल्ने, त्यो गोटी हामी हौँ कि नहौँ, त्यो चाहिँ हाम्रो कुरा हो क्या। त्यसले गर्दा पोखरासम्म पुग्दै गर्दाखेरि मेरो एउटै माग चाहिँ के हो भनेदेखि नि, साँच्चीकै उहाँहरूले यो मान्छेको भण्डाफोर भन्ने कुरा हुन्छ क्या। भण्डाफोरमा तपाईँ मेरो उहाँको सबै कुराको कति चिजहरू कहिलेकाहीँ गोप्य हुन्छ नि, यति टेन्सन हुन्छ, अराजक हुन्छ, सहनु सक्दैन, त्यो भण्डा फुट्छ क्या त्यहाँनिर। त्यहाँ फुट्दाखेरि तपाईँको के के आउँछ आउँछ, यो कुरा त अहिले भएको हो। तर मैले भन्नु खोजेको चाहिँ साँच्चीकै रवि लामिछाने भनेको एउटा 2 वर्षको भर्खर पार्टी आएको 2 वर्ष भयो, एउटा 2 वर्षको बच्चाले पनि तोतेर राम्रोसँग बोल्दैन भनिसकेपछि अब देशमा 34-35 वर्षदेखि यत्रो भ्रष्टाचारले थलिएको यो देशमा रवि लामिछाने एउटा नयाँ पार्टी नयाँ शक्ति आउँदाखेरि यत्रो भ्रष्टाचारको कुराहरू खोलिसकेका छ नि, होइन। यहाँ चाहिँ सम्पत्ति शुद्धिकरणदेखि लिएर तपाईँको सहकारीको दुनियाँ कुराहरू अहिले निस्किँदै गर्दाखेरि बाँकी भ्रष्टाचारीहरू अहिले तपाईँको हिजो के के खायो लाउडा त्यो छोडिदिनु, ल अहिले तपाईँले ललिता निवास पनि छोडिदिनु, टेरामेक्सदेखि भुटानी सर यो पनि छोडिदिनु क्या। साँच्चीकै 88 अरब जुन छ नि जम्मा रवि लामिछानेको नेटवर्किङमा 88 अरब भयो नि त। तपाईँको रवि लामिछाने चाहिँ दोषी करार हुँदै गर्दाखेरि पनि त्यसमा अर्को त्यो 52 जना मान्छेलाई दोषी भयो, खाएकै रहेछ, जम्मा 1 करोड चाहिँ 51 लाख पैसा निस्क्यो, 1 अरब 51 करोड पैसा निस्क्यो। बाँकी 86 अरब खाने मान्छे खोइ त, तिनीहरूलाई कारवाही गर्नुपर्छ कि पर्दैन?
खै त अमितजी, यो प्रश्न अमितजीलाई ठ्याक्कै
मेरो माग भनेको यो हो ल, मेरो माग
होइन यही
तपाईँ
यसैले म रोडमा गएको ल, मेरो रोडमा गएको,
होइन, ठिक छ। यो कुरा उहाँले भनेको कुरा एकदम राइट हो। अहिलेसम्म उहाँले पनि त एकदम राम्रो कुरा कसरी
होइन, तपाईँ दुई चिप्ले कुरो नगर्नुहोस्,
म रोडमा गएको, मलाई
कसरी
दुई चिप्ले कुरा नगर्नुहोस् तपाईँ।
यसको जवाफ दिनुहोस् तपाईँले, मलाई जवाफ दिनुहोस्, मलाई यसको जवाफ दिनुहोस् ल,
कसरी दुई जिब्रे सही कुरा गर्नुभयो नि त। अरू पैसा खोइ त हामीले राज्यसँग त माग्छौँ नि त, त्यो कुरा त राज्यले होइन।
अनि अनि रवि लामिछानेलाई मात्रै तपाईँ
मलाई जवाफ दिनुहोस्।
किन
ठग भन्दै कुद्ने,
अनि
सुरुमा हेर्नु जसले नै नै ठगलाई ठगै भन्ने हो र उहाँ गइसकेपछि उहाँको हरौटे भरौटे को को छन् त्यो सबै जाने हो।
रवि लामिछाने मात्रै थाहा बोल्ने तपाईँ होइन। उहाँले भन्नुभयो फेरि तपाईँले रवि लामिछाने ठग भन्नु पाउनुहुन्छ अहिले?
नै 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 तपाईँले एउटा कुरा ठग मैले ठगेँ भने पनि छैन, ठगलाई ठग भन्ने हो।
होइन, रवि लामिछाने ठग भन्नु पाउनुहुन्छ है तपाईँले? होइन नि,
अहिलेसम्म ठग भनेर प्रमाणित भएको छैन, अपचलन गरेको भनेको छ। अपचलनको कारणले उहाँ त्यहाँ पर्नु भएको हो, सम्पत्ति शुद्धिकरणमा पर्नु भएको छ होइन। त्यस कारणले हामीले अहिले ठग भनेर ठग हुने र होइन भनेर होइन हुने होइन। अदालतबाट फैसला आएपछि जे हो त्यो सर्लक्क सबैले थाहा पाएपछि अनि हामी तपाईँहरूको मिडियामा ठग हो भने ठग भन्छौँ, निर्दोष हो भने निर्दोषलाई किन यस्तो गरी सरकार भनेर भन्छु क्या।
होइन, तपाईँले मिडियातिर ठग भन्दै हिँड्नु भएको छ सानो।
तर उहाँले अहिले दाइले जुन भन्नुभएको छ, अजय दाइले सही कुरा भन्नुभएको छ नि त। त्यो कुरा त रवि लामिछानेले मात्रै ठगे होइन नि त, ठग्ने त अरू पनि छन् नि। सरकारले किन तिनीहरूलाई चाहिँ लुकाइरहेको छ? तिनीहरूलाई पनि ल्याउनु पर्यो, जीवी राईलाई पनि पक्रिनु पर्यो भन्ने।
हो, तपाईँले चाहिँ नि यो कुरा चाहिँ सरकारलाई खबरदारी गर्ने कि रवि लामिछानेको विरोध गर्ने अहिले तपाईँले?
सुन्नु न, सुन्नु न, किन उसलाई पनि विरोध, उसलाई चाहिँ के अहिले छोड्ने त? पक्रेर लिएर गएकोलाई चाहिँ छोड्ने त? छोड्ने होइन नि त, उसलाई पनि राख्ने हो। अरू पनि पक्रिनु पर्छ।
होइन, उसलाई पनि राख्ने भने अरूलाई पनि समात्नु पर्यो नि त त्यसो भने।
किन राख्ने? तपाईँले गल्ती गरेकोलाई छोड्दै जाने, अरू खोज्दै जाने हो र? होइन नि त। पक्रिनेको मान्छेलाई छोड्छ त?
अनि उसलाई थुनेर चाहिँ त्यो 88 अरब बाहिर आउँछ त?
त्यस्तो हुँदैन। किन उसलाई त्यहाँ बाहिर निकालेर चाहिँ आउँछ? आउँछ, सबै उसैको माध्यमबाट सबैलाई तान्ने हो कि उसलाई सबै।
होइन, कोही को को तान्यो त उसको माध्यमबाट ठ्याक भन्नुहोस्।
किन अब छ नि त रवि छवि जीवी अरू अरू छन्, 700 800 जना पक्रिसकेको छ।
खै जीवी समात्यो, खै रवि लामिछाने?
उहाँ गृहमन्त्री हुँदा के हेर्नुभयो त? उहाँको पार्टनर ल्याउनु पर्दैन? त्यतिखेर उहाँले के हेर्नुभयो? गृहमन्त्री हुँदाखेरि देशको ठुलो प्रश्न व्यवस्था क्रप झ्याप पार्नु पर्दैन? त्यतिखेर सबै जनता उहाँको पक्षमा थिएनन्? हामी पनि थियौँ।
होइन, उहाँले समात्नु भएन त?
त्यतिखेर किन पक्रिनु भएन त?
गृहमन्त्री हुँदा उहाँले कोही समात्नु भएन अपराधीहरू अझै
गृहमन्त्री हुँदा किन छोड्नुभयो? गृहमन्त्री हुँदाखेरि किन उहाँले केही गर्न सक्नु भएन?
होइन, बोल्नुहोस् तपाईँ
त्यत्तिकै गफ दिएर हुन्छ?
होइन होइन
नहाँस्नुहोस्।
गफ मात्रै दिएर हुन्छ? उहाँको पार्टीले गफ दिएर हुन्छ?
होइन, तपाईँ नहाँस्नु है।
होइन, ठिक छ, ठिक छ, होइन होइन, म
गृहमन्त्री हुँदा रवि लामिछाने त्यत्रो काम
गफ दिएर हुन्छ? हो कि भन्नु त ल,
होइन होइन,
गर्यो के हो त?
यो कुरा त स्वीकार्नुहोस् यार।
होइन, गृहमन्त्री हुँदा रवि लामिछाने त्यत्रो काम गर्यो के हो त?
अब यता सुन्दा यता हो भन्नुपर्ने, उता सुन्दा उता हो भन्नुपर्ने भयो के हो यो खास कुरो के?
होइन, म हो भन्नु पर्दैन, तपाईँले यथार्थ कुरो बताइदिनुहोस् न।
मैले तपाईँलाई म भन्दैछु के, अब
हिजो रवि लामिछाने गृहमन्त्री हुँदा त्यत्रो भ्रष्टाचारीहरू चाहिँ नै समातेका भ्रष्टाचारी फाइल खोल्दै हेर्दा सरकार ढलेको के हो त? यो कुरा बोल्न सक्नुहुन्न तपाईँ अहिले?
तपाईँलाई म सबैभन्दा पहिला चाहिँ के भनौँ भने नि, रवि लामिछाने जुन गृहमन्त्री जब 3 महिना पनि कति पुग्यो है, उहाँ त्यस्तो मजाले प्रधान गृहमन्त्री हुनु होइन, गृहमन्त्री होइन, ल ठिकै छ, ल म भन्दैछु के, म भन्दैछु सर्वप्रथम त तपाईँको सहकारीको केस त्यस्तो विधि कसैले उचालेकै थिएन होइन।
अनि हो, मलाई भन्ने होइन, उहाँलाई भन्नुहोस्, उहाँको जवाब दिनुहोस् न प्रश्नको। होइन, रवि लामिछाने गृहमन्त्री हुँदा के के गर्नुभयो भनेर उहाँले प्रश्न गर्नु। हो,
पहिला त तात्नु पऱ्यो नि, भाँडा सोझ्याउनु त तात्नु परेन, अनि भाँडा केही पनि तातेकै थिएन। अनि रवि लामिछानेलाई के को टाउको दुखाइ थियो र त्यहाँ? ठिकै छ, म त निष्पक्ष, म साँच्चीकै रवि, मैले तपाईँलाई कतिचोटि भनेको छु, रवि लामिछाने यो केसमा चाहिँ दोषी ठहरिन्छ भने म अजय श्रेष्ठलाई 5 वर्ष हुन्छ नि, उहाँलाई त 10 वर्ष हुनुपर्छ। म भन्दै आएको होइन, ल मलाई कहाँ लानुपर्छ लैजाएको लग्यो हुन्छ, किनभने म पार्टीको कुनै नुनै खाएको होइन, म रातोलाई रातो, सेतोलाई सेतो, कालोलाई कालो भन्ने मान्छे हो।
त्यो जनताले बुझेको छ नि, त्यो जनताले थाहा छ क्या, दुधको दुध पानी थाहा।
हो, अब म
तपाईँले चाहिँ भन्नु पर्यो रवि लामिछाने गृहमन्त्री हुँदा केही गरेन, सिङ्गो भाँचेन भन्नुभयो नि त उहाँले माखो भाँचेन, माखो मारेन भन्नुभयो उहाँले।
हो सिंहको होइन, सिंहको भाँचेन भन्दाखेरि त एउटा दुईवटा उहाँले भन्नु खोजेको दुईवटा कुरा हुनसक्छ क्या। त्यो बेलामा तपाईँको फाइल के को खोलिँदै थियो त? कृष्णबहादुर महरालाई ल्याएर चाहिँ एक रात भए पनि सुताउनु भयो, कारण के के भयो? उम्केको माछालाई फेरि चिप्लाइदिनु भयो होइन। र तपाईँको अन्तिम उहाँको चाहिँ यो जुन गृहमन्त्री जाने दिन पनि दुई तपाईँको चाहिँ आर्जु देउबा र तपाईँको बेचेन झालाई समातेपछि त्यही रात उहाँको यो चिप्लेको होइन त, चिप्लेको हो कि ल भन्नु न मलाई।
हो, के हो त त्यो काम होइन त रवि लामिछाने गरेको?
त्यो गृहमन्त्री सुन्नु न, गृहमन्त्री त्यतिकै सुन्नु न, गृहमन्त्री त्यसै चिप्लिँदैन के?
होइन, त्यो के काम हो त त्यसो भने? पहिलो सिनेमा समात्ने हो कि होइन?
सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस्। पक्रेर ल्याउनु पर्यो नि त, कैलाश सिरौलालाई पक्रेर ल्याउनु पर्यो, किन छोड्नुभयो त?
कैलाश
उहाँको गल्ती होइन, किन छोड्नुभयो?
होइन, सरकार त ढालिदिनु भयो होइन अजयजी, सरकार ढालिदिनु भयो होइन उहाँहरूले आजको भोलि फाइल खोले बित्तिकै।
किन कमजोर हुनुभयो त? गृहमन्त्री किन कमजोर भयो? देशको गृहमन्त्री किन कमजोर भयो? त्यो त ढाल्छ, विपक्षले जहिले पनि ढाल्न खोज्छ, त्यसमा कुनै ठुलो कुरो छैन।
होइन अजयजी, तपाईँ आज के नुन खानु भएको छ तपाईँ?
तर उहाँ किन आफै ढल्नुभयो? आफै ढल्नुभयो के?
मैले भन्दैछु नि त, मैले प्रश्नको जवाब दिँदै थियो कि तपाईँको मेलो ल्याउँदै थियो के, मेलो ल्याउँदै थियो उहाँले।
होइन, उहाँको प्रश्नको जवाब दिनुहोस् न।
जस्तो तपाईँको आज कैलाश स्टुडियो है कसले औँला उठाउने थियो त यहाँ?
हो
आज त देशको राजै उहीँ रहेछ भन्ने जस्तो त सबैले प्रुभ गरे होइन।
हो,
यो देश त कसले चलाउँदो रहेछ भने कान्तिपुर मिडियाले पो चलाउँदो रहेछ कि आओ भन्ने भएको होइन। तरङ्ग ल्याइदिएन, एकैजना मान्छेले ट्याक्कै समाउँदाखेरि त सत्ता नै चिप्लियो। तर एउटा कुरा चाहिँ सत्ता
के हो त, किन चिप्लो
होइन, देश चलाउनु त ठुलाले त हो त
नै चिप्ल्यो त
रविले काम त गरेको छ नि त।
होइन। देश चलाउने कान्तिपुर मिडिया सुन्नु न, देश चलाउनु सुन्नु न, देश चलाउनलाई सुन्नुहोस्, देश चलाउनलाई ठुल्ठुला मिडिया पनि चाहिन्छन्, हामी जस्ता मिडिया पनि चाहिन्छन्, ठुल्ठुला व्यापारी चाहिन्छन्, औद्योगिक मेला औद्योगिक उयोहरू चाहिन्छ होइन, सबै चाहिन्छन्।
होइन, रविले काम गरे हो कि होइन तपाईँ स्वीकार्नुहुन्छ?
एक्लैले त चल्दैन देश।
हो,
उद्योगपतिहरू नभई देश चल्छ, मिडिया नभई देश चल्छ, राजनीतिक दल मात्रै भएर देश चल्छ? चल्दैन नि। सबै चाहिन्छ देश चलाउन। एउटा देश सक्षम हुनको लागि सुन्नु, किन माखोमार के गर्यो त रवि लामिछाने भन्नु न।
अनि किन रवि लामिछानेले माखो मारेन भन्नुहुन्छ तपाईँ?
एउटा तपाईँलाई एउटा कुरा भन्छु, ऊ गृहमन्त्री हुने बेलामा के सुन्नुहोस् न, तपाईँको गृहमन्त्रीले के भन्नु भने त्यतिखेर दाजु हामी त्यतिखेर उसको शालिनको केसमा लड्दै थियौँ, तपाईँहरूलाई थाहा छ नि, म त्यतिखेर शालिनको पोखरेलको केसमा लड्दै थिएँ।
के गर्यो त अजयजी भन्नु? होइन, अजयजी पनि भन्नु, तपाईँको सहकर्मीले भन्नुहुन्छ। तपाईँले हात चाहिँ नलाउनुहोस् है, उहाँलाई नछुनुहोस् है, उहाँलाई नछुनुहोस्।
उहाँले के भन्नुभयो, गृहमन्त्री भएकै पहिलो दिनै उहाँले के घोषणा गर्नुभयो, म निर्मला पन्त र शालिनलाई न्याय दिएर छोड्छु, भोलिदेखि यो फाइल खोल्छु भन्नुभयो। उहाँ 3 महिना सरकारमा बस्नुभयो, गृहमन्त्री के गर्नुभयो त? के गर्नुभयो? हामी न्यायको लागि लडिरह्यौँ, उहाँ कुर्सीमा मस्त बसेर आफ्नो फाइल छोप्दै हुनुहुन्थ्यो, आफ्नो घटना छोप्दै हुनुहुन्थ्यो।
एकदम सही सही सही।
उहाँ कहिले जाने, कता जाने, कहिले कहाँ जाने, कहिले केपी ओलीलाई बालकोट भेट्ने, कहिले शेरबहादुरलाई भेट्ने, यही हो त गृहमन्त्रीले गर्ने।
एउटा कुरा चाहिँ तपाईँले के सोच्नुहोस् भने नि, सबैभन्दा उहाँको लुज पोइन्ट भनेको चाहिँ गृहमन्त्री हुनु नै हो सबैभन्दा। म भन्छु त्यही गृहमन्त्रीको पदले गर्दाखेरि नै आज उहाँ भित्र हुनुहुन्छ।
जहाँसम्म लाग्छ। किनभने यो देशमा 34 वर्षसम्म गजगजमा राखेको चोरै चोर फटाइ फटा त्यहाँ जम्मा भएर बसेको मान्छेमा म जस्तो एउटा गयो भन्दा निमाटेर चिमटेर अहिले चाहिँ पुरै त्यो खाल्डो खनेर त्यहाँ गाडिदिने ठाउँ थियो, त्यहाँ चान्सै छैन। उनीहरूले गएर केही सिङको भातलाई भन्नु पनि सक्दै सक्दैन, चान्सै छैन।
अब तपाईँ पनि नुनको सोझो बिरालो नगर्नुहोस् न, तपाईँ पनि के को दुधको सोझो बिरालो भने जस्तो नगर्नुहोस् न तपाईँ।
म भन्दैछु कि भन्दैछु तपाईँलाई, म भन्दैछु, तर रवि लामिछानेले मैले उहाँलाई भनेको कुरा म तपाईँलाई दिँदैछु के, जस्तो
अनि हिजो चाहिँ रवि लामिछानेमाथि प्रतिशोध हो भन्ने अहिले चाहिँ बोल्ने ठाउँमा बोल्न नसक्नु तपाईँले त्यो हुन्छ?
प्रतिशोध तपाईँको कुरा ठाडो सोधेर इन्टरभ्यू ऊ मात्रै गर्ने हो कि कुरा पनि बोल्नु दिने हो के? म पारो ल्याउनु पऱ्यो नि यार, पारो त ल्याउनु पऱ्यो नि त, मैले पारो ल्याउनु पऱ्यो के?
होइन, म बोल्न दिइरहेको छु, होइन बोल्न दिइरहेको छु, तपाईँले पारा ल्याउनुहोस्। उहाँले भन्नुभयो त्यत्रो आरोप लाउनु भयो गृहमन्त्रीले माखो मारेन भनेर। आज चाहिँ 34 वर्ष चाहिँ नि, 34 वर्ष आज देश चाहिँ लुटेर खानेहरूको कुरा आउँदैन उहाँको।
एबाट एकैचोटि जेट आउने, बिचको कुराहरू केही हुँदैन हो। त मैले उहाँलाई के भनेको छु, हो उहाँलाई मैले के भन्छु भने नि, साँच्चीकै 34 वर्षसम्म यो देशमा चाहिँ गजगज गरेर राखेको भ्रष्टाचारीहरू सबै यसरी बसे ठाउँमा छ कि, अनि एउटा मान्छेले गएर यो जालो काट्न सक्छ त?
सोध्नुहोस् न त त्यो कुरा
मैले भन्नु खोजेको, म जालो
के हो त कुरा अमितजी?
अब ल तपाईँको कुरा म यहीँबाट भन्छु नि, ल जालो काट्न सक्दैन भने गृहमन्त्री किन उसले रोज्यो?
काट्न सक्छ भने मलाई देखाइदिनुहोस् ल, ल मलाई भनिदिनुहोस् ल, ल
गृहमन्त्री रोज्नु, उसले पहिले नै पत्रकार हुँदाखेरि उसले जुन टिभी मार्फत उसले के के भनेको थियो तपाईँले हेर्नु भएको छ नि, नाकको डाँडी भाँचिदिन्छु त्यसलाई टुडी खेलमा ल्याउने, नाकको डाँडी भाँच्ने, यी तिनटैलाई भाँच्ने भन्नुभएको थियो। जब उहाँ गृहमन्त्री भएपछि टुडी खेलमा तिनजनाले ल्याएको भए हामी पनि जान्थ्यौँ नाकको डाँडी भाँच्न, जान्न थियौँ तपाईँ हामी जान्न थियौँ, जान्थ्यौँ नि त। किन ल्याउन सकेन त? गृहमन्त्रीमा पावर थिएन, उसले किन गृह मन्त्रालय रोज्यो त? रोजिसकेपछि त उसले गर्न सक्नु पर्थ्यो। त्यतिखेर हामी जनता थियौँ नि, तपाईँ थियो, म थियो, हामी सबै थियौँ नि त। त्यतिखेर चाहिँ नसक्ने। अनि जब अब सरकार ढल्ने बेला चाहिँ मैले खोल्न थालेको थिएँ भनेर के देखाउनु खोज्या, के गर्नु खोज्या हो?
भन्नुहोस् न त। अब एउटा कुरा गरौँ नि त, अहिले गृहमन्त्री साँच्चीको अजय श्रेष्ठ हुनुपर्छ क्या, कुरा बुझ्नुभयो नि?
हो ठिक छ, तपाईँ हुनु भने म पनि सपोर्ट, अलवेज सपोर्ट गर्छु।
म पार्टीको कसैको नुन पनि खाएको छैन, केही पनि छैन हो।
तपाईँ मैले चाहिँ खाएको छु त, तपाईँले मैले आजसम्म झन्डा बोकेर देख्नु भएको छ?
अब तपाईँलाई तपाईँ होइन, तपाईँ झन्डा बोक्नु भएको छ के छ के छैन त्यो तपाईँको मनको कुरा हो। मैले देख्दै गर्दाखेरि तपाईँ गर्दैछु।
मैले भने तपाईँलाई, म पनि बालेनको सपोर्ट हो भनिरहेको छु।
तपाईँ म एउटा कुरा, बालेनको सपोर्ट राम्रो मान्छेको सबैले सपोर्ट गर्नु पाइयो, म पनि बालेनको सपोर्टबाट आएको मान्छे, तर
हो, यदि बालेनले गल्ती गर्छ भने औँला उठाउँछु म, तपाईँ सक्नुहुन्छ?
धोती नै खोलिदिन्छु म त, त्यो खालको मान्छे हो अजय श्रेष्ठ त, धोती नै खोलिदिन्छु म त अजय श्रेष्ठ।
हो, त्यसो भने तपाईँ र मेरो कुरा मिल्नु पर्यो क्या। हामी जस्तो स्वतन्त्र मान्छे हुनु पर्यो।
तर मैले भन्नु खोजेको एउटा चाहिँ साँच्चीकै गृहमन्त्री रवि लामिछाने साँच्चीकै गृहमन्त्री जानु हुँदै गर्दाखेरि साँच्चीकै उहाँले के सोच्नु पर्थ्यो भने, कसले बनायो गृहमन्त्री उहाँलाई? केपी ओलीले, ठिक, प्रचण्डले, शेरबहादुर देउबाले, होइन? फाइल कसो खोल्ने त? खोल्न त त्यहीँबाट पर्यो, केपी ओलीबाटै खोल्नु पर्यो।
अनि किन गृहमन्त्री भएको त?
यही प्रश्न मेरो त अगाडि हेर्नुहोस् हो, 3 मिलियन भ्युवर्स, म तपाईँ हेर्दै जानुहोस् हो।
किन गृहमन्त्री भएको? किन गृहमन्त्री भएर यता के जनताको सेन्टिमेन्ट बटुल्न, हिरो बन्न?
अब 3 मिलियन भ्युवर्स त्यहीँ छ। त्यही दिन गृहमन्त्री भएको भोलिपल्ट मैले तपाईँको कुल ओली यो चाहिँ जुन तारा खबरमा अहिले 3 मिलियन भ्युवर्समा चलिरहेको छ।
होइन, तपाईँ चाहिँ भ्युजको पछाडि लाग्यो तपाईँ।
मैले भने हो भ्युज, तपाईँ के को लागि आएको थिएँ, के को लागि आयो?
होइन, जनतालाई साँचो तथ्य, साँचो साँचो जनतालाई बताउनुपर्छ तपाईँले।
घरमै बसेर बाउको इन्टरभ्यू लियो भइहाल्यो नि त। अनि साँचो म भन्दैछु यहाँसम्म, अब यो कुरा मतलब कहानी बनाएर काम छैन होइन।
होइन, सत्य कुरा बताउनुहोस् न।
मैले भन्नु खोजेको मेरो ठिक छ, सत्य, ल ठिक छ।
हिजो रवि लामिछाने प्रतिशोध भने तपाईँ हो, मलाई हात नलाउनुहोस् है, मलाई हात नलाउनुहोस्, मलाई हात नलाउनुहोस्।
ए तपाईँ बढी नै भइरहेछ है पत्रकारज्यू, साँच्ची कसमै हात लाउने कुरा होइन यहाँ, हात लाउने कुरा होइन यहाँ हो।
हिजो तपाईँ रवि लामिछानेलाई प्रतिशोध भनेर जाने बुरु बुरु उफ्रिने चाहिँ नि पोखरामा, अनि अहिले
तपाईँलाई म भन्दैछु, तपाईँलाई नै म प्रश्न, मेरो प्रश्न उहाँलाई नै क्या, प्रतिशोध होइन भने ल ल्याउनुहोस्, भुटानी शरणार्थी लिएर आउनुहोस्,
के हो त प्रतिशोध होइन भने हो?
अनि प्रतिशोध के को कुरा प्रतिशोध आयो त?
तेरा मार्क्स लिएर आउनुहोस् ल।
कसरी प्रतिशोध भयो क्या?
मैले
प्रतिशोध हो भने त रवि लामिछाने दुई दुईचोटि गृहमन्त्री हुँदा के गरेर बसे, हात के हल्लाएर बसे त किन गृहमन्त्री भयो क्या? किन तपाईँहरूको गृहमन्त्री किन भयो रवि लामिछाने?
हो मैले भनेको छ नि अनि एउटा रवि,
प्रतिशोध त्यतिखेर लिने हो नि त। एकचोटि गृहमन्त्री हुँदा गर्न नसकेको काम अर्कोचोटि गृहमन्त्री हुँदा तुरुन्त गर्नु पर्दैन, एक्सन लिनु पर्दैन।
म भन्दैछु रवि लामिछाने, ल रवि लामिछाने ल ठिक छ, र कसैले केही पनि सक्दैन, कसै चान्सै छैन।
म जान्थेँ अगाडि, तर हामी अनि किन यो
त्यो रवि लामिछाने मेन कुरो त
होइन,
बेकार यत्रो बहस
गृहमन्त्री
तपाईँहरू वैज्ञानिक बहस गर्नुहोस् है, पालो पालो कुरा
गर्ने?
रवि लामिछाने सबैभन्दा पहिला गृहमन्त्री हुनु धोका हो।
हुन्छ।
धोका भइसकेपछि अहिले साँच्चीकै कठाघरामा छ नि त, छ कठाघरामा छ।
छ भोग्नुपर्छ नि त त्यो त।
साँच्चीकै रवि लामिछानेसँगै अरू 1700 1800 मान्छे खोइ,
आफूले गर्न नसकेपछि आफ्नो कर्तव्य अरूले खोज्छ त। हो, आफूले गर्न नसकेपछि
खोइ त
ल त्यो 1800
अरूले
1800 मान्छे खोइ त,
मान्छे खोइ, त्यो त तपाईँहरूले भन्नु पऱ्यो नि त।
तपाईँलाई नि सोध्छु, खोइ त तपाईँहरूले पक्रिनु पर्दैन।
ल त्यो त तपाईँहरूले भन्नु पऱ्यो, 1800 मान्छे, अरू 1800 2000 मान्छे खोइ
1700 गर्दा तपाईँहरूले किन ल्याउनु भयो? त्यतिखेर तपाईँहरूले सुन्नु न, त्यतिखेर तपाईँको गृहमन्त्री हुँदाखेरि त्यही पक्रिने गृहमन्त्री भए त खोइ त सक्यो, दम छ, दम हुनु पर्यो सर।
हो। मैले भन्छु 4जना मान्छे ल्याएर तपाईँ ल भन्नुहोस् त, रवि लामिछानेलाई
दम भएन भन्दा त्यो त मान्छेले त्यो टिममा बोले जस्तो हुँदैन के, गरेर देखाउनु त।
अर्को 3 वर्ष, अर्को 3 वर्ष, अर्को 3 वर्ष गृहमन्त्री रवि लामिछाने भएको भए नि कसम यो टुडी खेलभित्र छ नि जेल बनाउन साध्य हुँदैन थियो।
गृहमन्त्री भनेको दम हुनुपर्छ, मुटुमा छातीमा दम हुनुपर्छ। त्यो भएको 3 वर्ष 3 महिना सुन्नु न, 3 महिना हुँदा त सुन्नु न, 3 महिना हुँदा त 30 करोड रुपियाँ चाहिँ भ्रष्टाचारको उसमा मोलिएको छ।
ल कसम जेल यिनीहरू अट्दैन थियो, अट्दैन, अट्दैन।
अहिले सम्पत्ति स्रोत खुलाउन सके होइन। 3 वर्ष भए त देशै सिद्ध्याएर टाँट बनाइदिन्थ्यो, देशै सिद्ध्याइदिन्थ्यो।
त्यसो भए यसो गरौँ नि त, यसो गरौँ,
होइन, कसरी सिध्याउन सक्नुभयो
3
उहाँलाई म भन्दैछु
तपाईँले?
महिनामा त 30 करोड।
उहाँलाई भन्नुहोस्।
हेलो सुन्नुहोस्, तपाईँ सुन्नुहोस्, सुन्नु होइन, सुन्नु होइन, सुन्नु मेरो कुरा सुन्नुहोस् दाइ, सुन्नुहोस्, सुन्नुहोस् मेरो कुरो सुन्नुहोस्।
ल, उहाँ खतरा हुनुहुँदो रहेछ होइन, उहाँले अब त्यो 1800 जना होइन, हुँदैन हुँदैन, त्यस्तो हुँदैन। अब उहाँले 1800 जना मान्छे ल्याउँछ।
उहाँ 3 महिना सुन्नु न, 3 महिना उहाँ गृहमन्त्री हुँदाखेरि तपाईँले भनेअनुसार 3 महिना गृहमन्त्री हुँदा त्यो 29-30 करोड रुपियाँ उहाँले सम्पत्तिको स्रोत खुलाउन सक्नु भएन भने अरू 5 वर्ष बैठे भए कति हुन्थ्यो होला ल भन्नुहोस्।
यो मेरो चाहिँ
तपाईँ यही
होइन,
माग
कुरा जनतालाई भनिदिनुहोस् न,
यहाँ सुन्नुहोस्, होइन
होइन, मेरो माग भनेको
जनताले बुझ्न चाहन्छ, जनताले बुझ्न चाहन्छन् होला, गाली गर्ला
अमितजी तपाईँ सुन्नुहोस्,
होइन होइन, 86 अरब खाने मान्छे तपाईँले खोजिदिनु पर्यो।
तर त्यो मैले खोज्ने हो, सरकारले खोज्ने।
सरकारलाई भनिदिनुहोस् त्यो 86 अरब खाने लुटेर चोरहरू कहाँ कहाँ छ ल भन्नुहोस्, ल्याइदिनुहोस् अब।
मैले भनिरहेको छु बार बार, मैले बार बार भन्दैछु होइन, मैले सुन्नु न, मैले बार बार भन्दैछु रवि लामिछाने मात्रै होइन, त्यसमा सबै छन्, सबै पार्टीका झोले झुन्डे मुन्डे छन्, छिटो ल्याउनु पर्यो भनिरहेको।
ल हामी त प्रतिशोधै हो भनेर लाग्यो हो। अनि त भए भरको सबै मान्छेले किन त्यो त्यत्रो पार्टीले लखेटेको?
तर रविलाई छोड भनेर तपाईँहरू किन तातिनुहुन्छ?
ल किन कहिले भनेको छु रविलाई छोड भनेको छु?
पक्री पो भन्ने त अरूलाई पक्री भन्दैन। तपाईँहरूले सुन्नुहोस्, तपाईँहरूले अरूलाई
ल
प्रतिशोध
पक्री भन्ने किन चाहियो?
पत्रकारले भन्नुहोस्,
लाग्यो हो त तपाईँ।
सांसदहरू सबै गेटमा पुग्छन्, तपाईँहरूको सांसदहरू गेटमा पुग्छन्, त्यस्तो नभन्नुहोस्।
मैले भनेको छैन, अजय सेठले भनेको छु, अजय सेठले भनेको छु। गोल्डन टिभी
होइन,
तपाईँ एउटा कुरा याद
बोल्नुहोस्, तपाईँ बोल्नुहोस्।
तपाईँले प्रतिशोध भन्नुभएको छ,
होइन, हेर्नु, प्रतिशोध
प्रतिशोध भनेको के हो?
प्रतिशोध भन्नुभएको छ।
तपाईँहरूको छ, सब प्रतिशोध तपाईँहरूलाई सोध्छु, प्रतिशोध के को प्रतिशोध?
प्रतिशोध भनेको के हो? हो मैले भनेको म ल 86 अरब ल्याएर खानेलाई खोजिदिनु त ल।
खोज्नु पऱ्यो नि, तपाईँ खोज्नु पऱ्यो, म खोज्नु पऱ्यो, सरकार तातिनु परेन, त्यस्तो हुँदैन होइन।
म तपाईँले खोज्नु पर्यो नि। तपाईँले रवि लामिछाने मात्रै ठग, रवि लामिछानेलाई चोर देख्ने मान्छेले
दाइ मैले चोर
हो
86 अरब
ठग भनेको छैन, फेरि
तपाईँ
खाने मान्छे कहाँ छ
सुन्नुहोस्,
माफ माग्नुहोस्।
ल्याइदिनुहोस् हामीलाई, हामी ल्याइदिनुहोस्, कसम ल्याइदिनुहोस् हामीलाई।
एउटा कुरा सुन्नुहोस्, फेरि मैले रवि लामिछाने मात्रै भनेको छैन, जसले
ल हामी कोही पनि केही पनि भन्दैनौँ।
होइन, तपाईँ पालो
ठगे नि
अनि
पालो बोल्नुहोस् है, पालो।
सुन्नुहोस्, यी सबैले ठगेका छन्, यी सबैलाई कानुनी दायरामा ल्याउनुपर्छ।
होइन, तपाईँहरू लड्ने भने होइन, तपाईँहरूसँग दम छ भने पारो रिङमा गएर लड्नुहोस्, यहाँ लड्ने भने
तर जो मान्छेलाई
तपाईँ यति बोलिदिनु
होइन,
वैचारिक बहस गर्नुहोस्।
न, तपाईँले कसैको नुन खाएको छैन भने छ नि 86 अरब खाने मान्छे चाहियो मलाई भनेर 2-4 हजार युवा ल्याएर रोडमा आइदिनुहोस् त ल, अनि म मान्छु तपाईँलाई, अनि म मान्छु, नभए म मान्दिनँ तपाईँलाई।
हो म त्यही भनिरहेको छु, मैले भने 86 अरब मात्रै होइन, म त अहिले तपाईँलाई यही मिडियाबाट भन्छु सुन्नुहोस्, 500 जना यहाँका भ्रष्टाचारी नेताहरू सहित सुन्नुहोस्, पूर्व डिआइजी, इआइजी, प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, त्यस पछाडि ठुल्ठुला व्यापारी, म 500 जनाको नाम लेखेर दिन्छु।
अह म मान्दिनँ, मान्दिनँ म।
त्यो 500 जनालाई यो सरकारले अनुसन्धानको दायरामा सम्पत्ति शुद्धिकरण गर्यो भनेदेखि यो देश कहिले पनि कङ्गाल हुँदैन। जति हामी नेपालीको टाउकोमा लोन छ नि, त्यो भएर हामीले 5औँ वर्ष बसेर खान सक्ने सम्पत्ति यिनीहरूसँग छ। 500 जनाको सम्पत्ति शुद्धिकरण गर्न सक्नुपर्छ यो सरकारले, होइन भने
अनि हालिदिउँ न त सबैलाई खोजेर ल, हामी सबै मिलाउँ न
होइन,
सबै मिल्नु पऱ्यो नि त।
त ल ल ल।
युवाहरू नमिल्ने, युवाहरू चाहिँ
उहाँ चाहिँ भन्दा चाहिँ स्वतन्त्र भन्ने, बालुङ समर्थ भन्ने झोले जस्तो कुरा गर्नुभयो।
अनि 500 600 ल भन्नु न, 500 600 अहिले तपाईँको कुरा त्यही आयो क्या, त्यही आयो।
कस्तो झोले, के को झोले, के को झोले, को झोले? तपाईँहरू पत्रकारै झोले हो। तपाईँहरू उल्टो उल्टो सोध्ने, कस्तो उल्टो उल्टो कस्तो?
मैले छ नि 86 अरब खाने मान्छे खोजौँ न त, लु खोजौँ, लु खोजौँ, ल लु खोजौँ।
मैले भन्न खोज्नु न, हिँड्नुहोस् न, सोध्नु कस्तो?
अनि तपाईँ रवि लामिछानेलाई ठग र चोर भन्दै गर्दाखेरि तपाईँले खोज्छ मान्छे, अब खोज्छ तपाईँले मान्छे यार किन ल कहिले कहिले छोडो भने हामी, हामीले कहिले छोडौँ भने त कहिले छोड्यो भन्यो कि हामीले कसरी नारा लगायो ल भन्नु त, कसरी दबाब दियो हामीले?
नाइ नाइ, मैले ठग र चोर भनेको छुइनँ। उहाँलाई छोड्नुपर्ने आवश्यकता के छ? किन छोड्ने? अनुसन्धानमा राखेको मान्छे अरू खोज्नुपर्छ, छोड्ने होइन के? त्यहाँ हुँदैन। तपाईँहरू छोड्नको लागि नारा लाउनु भयो, अदालतलाई दबाब दिनुहुन्छ, जनता यहाँ गएर चाहिँ हल्ला गर्नुहुन्छ, सडकमा मान्छेलाई हिँड्न दिनु न, के हो त तपाईँहरूको नीति?
ल तपाईँको मैले भन्नु खोजेको प्रतिशोध होइन भनेछ नि, तपाईँको भाउजूहरू कहाँ छ?
त्यही हो त। तपाईँले एउटा तपाईँहरू के विचारले आएको सुन्नु न, स्वतन्त्र पार्टी के सुन्नु न, स्वतन्त्र पार्टी के उद्देश्यले आएको?
आर्जु भाउजू खै?
जनतालाई दुःख दिँदैनौँ, जनताको हरेक भावना फिलिङ्सहरू बुझ्छौँ, हामी गर्छौँ भनेर आउने, अनि त्यो एमाले र काङ्ग्रेसभन्दा बढी चर्को दादागिरी देखाउने, गुन्डागर्दी देखाउने, अदालतको गेटमा गएर थाम्लास देखाउँछु म प्रधानमन्त्री हुन दिएन भन्ने, त्यही हो तपाईँहरूको प्रतिशोध, त्यही हो तपाईँहरूको राजनीति।
ए ए
के हो त अजयजी भन्नुहोस्, तपाईँले भन्नुहोस् भन्नुहोस्,
तपाईँहरूले त त्यहाँ जाँदै गर्दाखेरि म मात्रै होइन, सबैलाई तपाईँहरूले दायरामा सुन्नुहोस्, सुन्नुहोस्, तपाईँहरूलाई होइन, सुन्नुहोस् सुन्नुहोस्, तपाईँहरूले के भन्नु पर्थ्यो भने वहीँ जाँदै गर्दा दाजु, वहीँ जाँदै गर्दाखेरि
तपाईँले मान्छेहरूलाई पनि छेक्नु पऱ्यो, के हो त कुरा? होइन, तपाईँ हात चाहिँ नलाउनुहोस् है, उहाँ आदरणीय व्यक्ति हो नि, सम्मानित व्यक्ति हो। तपाईँ दादागिरी नदेखाउनुहोस् है, तपाईँ वैचारिक बहस गर्नुहोस्।
ल ठिक छ, ठिक छ।
म जस्ता हजारौँ छन् भने ती सबैले ल्याएर देखा सरकार, अनि मात्रै मैले पनि न्याय पाउँछु र सरकारी पीडितले न्याय पाउँछन्, होइन भने मलाई मात्रै यसरी ल्याउन पाउँदैनस् भने भए त्यो हुन्थ्यो। प्रतिशोध लिने पनि एउटा तरिका हुन्छ होइन?
तपाईँ यति जिम्मा लिइदिनु नि त ल।
कस्तो जिम्मा?
1 अरब 55 करोड रवि दोषी नै भयो, त्यो
हो,
मैले दोषी भनेको छुइनँ,
18 जना भयो, ठगै भयो।
होइन, तपाईँ दोषी भयो नभन्नुहोस्, नभन्नुहोस्।
अब सुन्नु,
अहिले मैले ठग भनेको छैन,
सम्मानित
उहाँले भनेअनुसार ठगै भयो अरे, ल प्रमाणित भयो भने छ नि।
मैले ठग भनेको छैन फेरि होइन, मैले अहिले तपाईँलाई ठग भनेको छैन।
अब बाँकी 86 अरब चाहिँ छ नि, त्यो खाने मान्छे छ नि, त्यस पुग्यो, आयो, भयो।
त्यो खोज्नु पर्यो। त्यो सरकार, यो जुन सरकारले ल्याउन सक्दैन त्यो नालायक हो। फेरि मैले भनिरहेको छु, सरकारले यस्ता मान्छेलाई ल्याउनुपर्छ
तपाईँ दही चुरे कुरो नगर्नुहोस्
1.5 अरब आइसकेपछि सहकारी पीडितको न्याय पायो?
है। हामीले सुन्नुहोस्,
ल
अमितजी, तपाईँ
हो
मलाई भनिदिनुहोस् ल, पायो?
होइन दही चुरे
कसले
ल
कुरा
1.5 करोड पायो?
पायो,
नगर्नुहोस् है।
कहाँबाट आयो?
ल पायो भने म ताली पड्काउँछु। ल ल
कसले सुन्नु न, कहाँबाट
तपाईँलाई
88 अरब पनि आयो,
आयो?
खुलेर पायो त
आयो, ल ल देखाइदिनुहोस् मलाई।
आयो कहाँबाट आयो? कसले 1.5 करोड 1.5 अर्ब कसले आउनु आउनु न।
हो होइन भने रोडमा आउनुहोस्, रोडमा आउनुहोस्, रवि लामिछानेलाई छोडिदिनुहोस्। म भन्छु तपाईँको मुखमा भन्छु, 5 वर्ष
तपाईँहरू साँच्चै न्यायको लागि लडेको थियो भने सहकारी पीडितलाई लिएर अगाडि बढेर चाहिँ, तपाईँहरू सहकारी पीडित भन्ने भ्रष्टहरूलाई अगाडि लिएर जाने के?
कसैले केही भनेको छैन त छोडिदिनु। त्यस्तो होइन।
के हो त? के हो?
88, म त 88,
तपाईँहरूको नेतालाई अगाडि
होइन, स्पष्ट
म के नो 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 नो,
लिएर जाने के हो?
जनतालाई स्पष्ट भन्नुहोस् तपाईँले।
तपाईँले मलाई आरोप नलगाउनुहोस् है, तपाईँले मलाई आरोप नलगाउनुहोस् है, तपाईँले मलाई आरोप नलगाउनुहोस् फेरि,
यता सांसदमा बस्ने, उतातिर नेताहरूको पछि पछि, तपाईँ नेता पछि पछि किन हिँड्नुभयो त?
होइन, मैले आरोप लगाएको छैन है,
मलाई आरोप नलगाउनुहोस् फेरि,
होइन,
आरोप लगाएको
किनभने म यहाँ 86 अरब खाने मान्छे खोज्न हिँडेको, त्यो लुटेराहरू खोज्न हिँडेको, सबै ल्याएर रविसँग कोट्यौ, यिनीहरूलाई पनि खोज्यो।
तपाईँहरू किन हिँड्नुभयो त? हो त्यसो भन्नु नि त। त्यो सुन्नु, त्यो भन्दै गर्दा होइन, त्यो भन्दै गर्दा रवि लामिछानेलाई छोड नभन्नुहोस् के।
वास्तवमा 86 अरब 88 अरब आएपछि मात्रै सहकारी पीडितले त्यो नेटवर्किङको पैसा पाउँछ। खर्ब त 3 खर्ब छ राज्यमा, 3 खर्ब खाने मान्छे कहाँ छन्?
हो हो, तपाईँले यही कुरा भन्नुपर्छ के मान्छेसँग चाहिँ।
मैले अनि कोसँग भनेको छु मैले रवि लामिछानेको पार्टीमा हो भनेर
तपाईँ रवि लामिछानेलाई छोड्नु
होइन,
भन्नु न।
भनेर नहिँड्नुहोस् के।
ए मैले भनेको छ तपाईँहरूलाई फेरि मुद्दा हालिदिन्छु है, म मुद्दा हालिदिन्छु फेरि, म पत्रकारजीहरू मुद्दा हालिदिन्छु फेरि, मलाई मुद्दा हालिदिन्छु फेरि, मलाई
मैले बार बार भनेको छु तपाईँलाई, तपाईँले रवि लामिछानेलाई छोड्दै भने केही फरक पर्दैन, हाल्नुहोस्। तपाईँले हाल्नु, कुन जेलमा जानुपर्छ?
होइन, मैले भनेको छुइनँ, हाल्यो भने उहाँले हाल्नुहुन्छ।
मलाई मलाई किन कहिले छोड्दै भने मैले नचाहिने कुरा गर्ने यार।
जनताको न्यायको लागि दुर्गा प्रसादले भन्थ्यो नि, भुइँ मान्छेको लागि जहाँ जान पनि रेडी छु म।
होइन, तपाईँ न्यु नखोज्ने, न्यु खोज्ने कुरा नगर्नुहोस् है तपाईँ।
जनताको आवाजको हो म जनताको। के गर्नुहुन्छ तपाईँहरूले?
के बुढी मान्छे
के गर्नुहुन्छ?
अमितजी, तपाईँ चाहिँ पावर छ, सत्ता छ भन्दैमा पावर छ भन्दै होइन, होइन।
गर्नु के हुन्छ? होइन, तपाईँहरूले के गर्नुहुन्छ भन्नु न। मलाई सत्ता पावर म कोही होइन, मेरो कोही पनि केपी ओली मेरो बाउ होइन, शेरबहादुर मेरो दाइ होइन। मेरो दाइ बरु रवि लामिछाने नि थिए, हामीले ल्याएको मान्छे।
तपाईँको पावर छ, सत्ता छ भन्दैमा तपाईँ मान्छे धम्काउँदै नहिँड्नुहोस्।
तर के गरे त?
होइन,
कसलाई धम्के? किन धम्के?
उहाँलाई किन
उहाँ पहिला रवि,
कसरी धम्के?
धम्काउनु भयो?
उहाँ त परु प्रखर रवि लामिछानेको पार्टी रहेछ कि के भाग भेटाएन उहाँ त फुत्तै टाप भएर आएछ।
होइन होइन, त्यो
कसम मजाले त्यो शङ्का लाग्यो है अब त।
त तपाईँहरूले हेर्नुहोस्, त्यो तपाईँले त्यो भन्नु सुन्नुहोस्,
महाकसम तपाईँ त त्यो अपराधी मान्छे रहेछ है। हो, भाग नपाएपछि त्यहाँबाट कुदेर आएको रहेछ,
हो, तपाईँले नपाएको हो, भाग नपाएको हो, उहाँले
त्यो भाग के
हो कि क्या हो?
आरोप लाउनु भयो त।
भन्नुहोस्, जनतालाई प्रश्न
मैले के राजनीतिमा आएको छु र भाग पाउन?
होइन, उहाँले
भनिदिनुहोस् तपाईँले।
होइन, म
आरोप लाउनु भयो नि।
नभए के थाहा त अब तपाईँ मेरो दाई भन्छ रवि लामिछानेले, हाम्रो त दाई पनि होइन केही पनि होइन, न हामीले त भेटेको छ न हामीले फोटो पनि खिचेको छ।
राजनीतिमा आएको हो, राजनीतिमा आएको छु, म नेता हो। होइन, किन किन सबै दाई हुन्, रवि दाई दाई होइन? तपाईँले के भन्छ रविलाई भेटे रवि, ओइ रवि भन्नुहुन्छ त?
महाकसम रवि सर भन्छु म त, चिनेकै छैन, रवि सर भन्छु म।
भन्नु न। हो, रवि दाई म भन्छु, तपाईँले सर भन्नुहुन्छ, म दाई भन्छु।
अनि त दाई भन्ने मान्छे जो बढी नजिक हुन्छ उसैले दाई भन्ने हो क्या, म त भन्दैन।
म दाई भन्छु। म किन दाई भनेरै हामीले त्यतिखेर चितवन गरेर जिताएर ल्यायो नि त।
होइन, तपाईँले कसम खाएर भन्नुहोस्।
तपाईँ त्यत्रो जिताउने मान्छे अहिले किन खैरो खन्दै हिँडेको?
के होइन भने गलत हो।
के भेटाएन जनता जसले जान्छ उहाँले के भेटाएन कसम से।
सुन्नुहोस्, म के हो, म स्वतन्त्र किन भएँ? म स्वतन्त्र किन भएँ भन्दा उसले गल्ती गर्यो नि त। अहिले उसले गल्ती गरेर त्यहाँ पुग्यो नि।
अनि दाइले गल्ती गरेन भन्ने कुरा त कसरी थाहा नभएको अनि?
किन दाइले गल्ती नगरिकन?
दाइले सहकारीमा जागिर खाएको रहेछ, सहकारीमा सबै रहेछ, तपाईँलाई थाहा किन
ए तपाईँसँग भेट्दै सुन्नु न, तपाईँ
तपाईँ वैचारिक बहस
नभएको?
सुन्नु न,
गर्नुहोस्,
पहिला थाहा किन नभएको?
तपाईँसित
तपाईँहरू वैचारिक बहस
हामीले
सुन्नु न,
गर्नुहोस्।
त थाहा पाएको पछि आएर मात्रै हो।
तपाईँसित अहिले भेट्दै गर्दा सुन्नु, तपाईँसँग अहिले भेट्दै गर्दा तपाईँको बारेमा मलाई थाहा छ? थाहा छैन नि।
थाहा पाउनु पर्यो, थाहा पाउनु पर्यो, थाहा पाउनु पर्यो नि, थाहा पाउनु पर्यो।
भोलि तपाईँको बारेमा थाहा पाएपछि म तपाईँको बारेमा बोल्छु। किन हो थाहा पाउँछु नि त बिस्तारै, त्यसरी थाहा पाउने कस्तो कुरा, त्यसरी हुँदैन।
क्यान्डिडेट कस्तो छ के छ आफूले त्यो स्टडी।
हेर्नु, एकैचोटि कसैले केही थाहा पाउँदैन।
अहिले कसम से यति बेलासम्म तपाईँको बालेनको केही पनि आएको छैन, यो मान्छे सब राइट ठिकठाक छ, 83मा पार्टी खोलेपछि मात्रै जान्छु भनेर बस्ने मान्छे भन्नु बुझ्नुभयो?
होइन, होइन, सुन्नुहोस्, सुन्नुहोस्, तपाईँहरू सुन्नुहोस्, तपाईँहरू बाले पालो वैचारिक बहस गर्नुहोस्। तपाईँहरू दादागिरी देखाउने यहाँ चाहिँ
वैचारिक बहस के हो? वैचारिक बहस यही हो,
होइन, यस्तो हाम्रो
हातापाई गर्ने होइन।
वैचारिक बहस भनेको यही हो, वैचारिक बहस भनेको यही हो।
वैचारिक बहस भनेको यही हो। तपाईँले त्यो ठुलो कुरा गरेर त्यो मिडियामा
अब ठुलो
होइन, होइन, अमितजी, तपाईँ पानी पानी हुनुभयो नि राजसभाबाट, होइन, राजसभाबाट केही नपाएर तपाईँ विरोध गर्नुभयो हो?
आफूलाई भ्युर्स कमाउनलाई यति नगर्नुहोस् होइन। कस्तो पानी भने म सत्यको लागि न्यायको लागि लड्ने मान्छे, रगत र पसिना मेरो लागि बराबरी हुन्छ।
ल
होइन,
म न्यायको लागि जनताको लागि रगत र पसिना बराबरी गर्छु के।
राजसभाबाट केही नपाएर, दाम पानी नपाएर विरोध गर्नुभयो तपाईँले?
कस्तो दाममा तपाईँहरूले हो, तपाईँहरू जस्तो हो म झोले हो। देख्नु भएको छ अहिलेसम्म मैले झन्डा बोकेर देखाएको छ, मैले जय जयकार गरेको देखाएको छ।
होइन, उहाँले आफै कागले नाम काट्छ भन्छ, काट्नु भयो आफै हेर्नुहोस् है।
को उहाँहरूलाई सोध्नुहोस् त्यो कुरा, उहाँहरूलाई सोध्नुहोस्।
मैले यति भन्नुहोस् अमितजी, यता सुन्नुहोस्, यता सुन्नुहोस्।
होइन होइन दाजु, हजुर
तपाईँलाई म एउटा कुरा चाहिँ के भनौँ भने नि, हुन त बालेन राम्रो मान्छेको समर्थक तपाईँ पनि होला, म पनि होला होइन।
भन्नुहोस्। हो
पछि बालेनलाई पनि तपाईँले मुन्ट्याएर भनेर तपाईँ हिँड्नु सक्नु सक्छ राम्रै कामले पनि होइन, तर
होइन, उसले गल्ती गर्यो भने त गल्तीलाई गल्ती भन्न सक्नुपर्छ नि त। मैले भनिरहेको छु, बालेनले गल्ती गर्यो भने म बालेनलाई पनि छोड्दिनँ, तर म राम्रो काम गर्दाखेरि बालेनलाई मैले फेरि भनिरहेको छु तपाईँहरूलाई, तपाईँ मिडियामा अलि राम्ररी क्वेसन गर्नु है।
अनि यत्रो समयमा आज रवि लामिछाने मात्रै गल्ती गरेको छ यहाँनिर, अरू कसको बारेमा बोल्नु भएको छ तपाईँले? अरू कसको बारेमा बोल्नु भएको छ तपाईँले?
तपाईँलाई मैले भन्दैछु, रवि लामिछानेलाई ल्याएको छ नि, उसलाई अहिले छोड्नु हुँदैन।
होइन, तपाईँ चाहिँ नि होइन, तपाईँ असिम पसिम भएर रातो पिरो भएर यहाँ चाहिँ गर्दा नगर्नुहोस्।
सुन्नु न, होइन होइन, अरूलाई पनि खोजेर ल्याएर सरकारी पीडितलाई न्याय दिनुपर्छ, पैसा उठाउनु पर्ने।
खै तपाईँले बोल्नु भएको, खै बोल्नु भएको तपाईँले आवाज उठाएको?
कसको लागि अब मैले भनेको छु, जो जसले कसरी
अहिले यहाँ अहिले यहाँ चाहिँ तपाईँले ढुकुर छाती ठोकेर हुन्छ?
त्यस्तो
के कुरामा मैले न्याय उठाउनु पर्यो भन्नु त?
होइन, ढुकुर छाती ठोकेर हुन्छ तपाईँले यहाँ खुरुखुरु उठेर?
के गर्ने? को ढुकुरे साथी हेर्नु त, साथी तपाईँको भन्दा त धेरै ठुलो छ, 45 इन्ची पो छ त। के भने तपाईँले सानो भनेर सानो हुन्छ कुरा गर्नुहुन्छ?
तपाईँ हँसाउनु हुँदो रहेछ यार। तथ्यमा आउनुहोस्। अब एउटा कुरा के गर्नुहोस् भने नि, ल 1 अरब 51 हिसाब किताब त थाहा होला तपाईँलाई, 51 करोड निस्क्यो अरे क्या।
थाहा छ
अब 86 अरब 86.5 अरब क्या कहाँबाट ल्याइदिनुहुन्छ ल भन्नुहोस् मलाई त्यो अब।
हो। त्यो हामीले सरकारसँग आवाज उठाउन जाउँ, हामी सडकमा त्यसको लागि जाउँ न।
हो,
तपाईँ रवि लामिछानेको पुच्छर मात्रै निमार्दाखेरि तपाईँलाई फुर्सदै रहेनछ।
तपाईँ रवि लामिछानेको जय जयकार मात्रै गर्ने, अनि
म कहाँबाट, म त हो पत्रकारज्यू, तपाईँ खालि भ्युज
होइन, सत्यको पक्षमा बोल्नुहोस् है,
सत्यको पक्षमा लड्नु न।
कमाउने काम नगर्नुहोस्।
होइन यताको कुरा नगर्नुहोस्।
तपाईँले भनेको कुरा ठिक छ, म तपाईँको लागि लड्छु।
तपाईँलाई म भन्छु,
तपाईँ लड्नुहुन्छ मेरो लागि?
खबरदार हो,
तपाईँले यहाँ मलाई किन ल्यायो?
जनताको लागि लड्न हिँड्नुहोस् त,
मलाई यहाँ किन ल्याएको आज?
उहाँको जवाब दिनुहोस्, उहाँको जवाब दिनुहोस्।
किन ल्याएको?
जनताको लागि लड्न हिँड्नुहोस्, जनताको लागि होइन, जनताको लागि लड्न हिँड्नुहोस् न।
तपाईँले मलाई झुक्याएर ल्याएको हो कि होइन?
तपाईँ सडकमा हिँड्नुहोस् जनताको लागि लड्न।
हो कि होइन? मलाई झुक्याएर ल्याएको हो कि होइन?
होइन, होइन,
त्यसो भने तपाईँ रवि लामिछानेको
मलाई थाहा थियो,
होइन, खबरदार नगर्नुहोस्,
बारेमा लडेर हुन्छ? जनताको लागि लड्न हिँड्नुहोस् न।
मलाई थाहा थियो, मलाई थाहा छैन नि, झुक्याएर ल्याएको हो मलाई तपाईँसँग।
होइन, तपाईँ झुक्क्याएर जेसुकै होस् न, जेसुकै होस् न, जनताको लागि लड्न हिँड्नुहोस्
मलाई किन झुक्याएर ल्यायो आज? तर एउटा कुरा भने
खबरदार
तपाईँ।
तपाईँले मलाई आरोप लगाउनु पाउनुहुन्न, किनभने म कहिले जय जय गरेर हिँडेको छु?
नगर्नुहोस्। होइन, मैले आरोप लगाएको छैन, मैले आरोप लगाएको छैन, हेर्नुहोस्।
तपाईँ जनताको लागि लड्न हिँड्नुहोस्।
म हो उहाँलाई सुनाइदिनुहोस्,
तपाईँलाई म
होइन, जनताको लागि लडेर हिँड्ने मान्छे हो उहाँ।
को जनताको लागि?
86 अरब ए ल
रवि लामिछाने पछि पछि हिँडेर हुन्छ?
तपाईँ अजय श्रेष्ठलाई चिन्नु भएको छैन?
आउनुहोस् न, रवि लामिछानेको पछि पछि त
हिँड्नुहोस्, हिँड्नुहोस्।
अजय श्रेष्ठलाई चिन्नु भएको छैन तपाईँले?
एउटा कुरा सुन्नुहोस्, अजय सर भोलिदेखि तपाईँ र म अगाडि एउटा पार्टीको लिड गरेर हिँड्नुहोस्, एउटा स्वतन्त्र हाम्रो उसको लिड गरेर हिँड्नुहोस्, 86 करोड अरब कहाँ छ भनेर सरकारलाई दबाब दिने हिँड्नु। तर रवि लामिछानेलाई छोडिदिए, त्यसको निर्दोष छ त्यो भनेर हिँड्नु हुँदैन तपाईँले।
तर आजसम्म चाहिँ अनि आजसम्म चाहिँ कुन दुलोमा हुनुहुन्थ्यो तपाईँ? यही सारा सडक भइसक्यो, कुन दुलोमा हुनुहुन्थ्यो तपाईँ?
म त सधैँभरि आवाज उठाइरहेको छु, गलतलाई गलत भन्नुपर्छ भनिरहेको छु।
अनि उहाँलाई सडकमा देख्नु भएको थियो अजय सर तपाईँले?
मैले के को लागि सडकमा जाने? पार्टीको झोला बोकेर झन्डा बोकेर जान्छु?
होइन, अरू भ्रष्टाचारीहरूलाई कारवाही गर भनेर कहिले आउनुभयो तपाईँ?
स्वतन्त्रले कहिले गरे? खोइ को आए? कहिले आए त स्वतन्त्र?
होइन, तपाईँ दादागिरी नदेखाउनुहोस् है सर, मैले राम्रो मुखले भन्दैछु तपाईँलाई।
कहिले उठे स्वतन्त्रहरू? स्वतन्त्रहरू कहिले आए त? स्वतन्त्रहरू कहिले बाटोमा निक्ले भन्नु न?
तपाईँ जनताको अदालतमा हुनुहुन्छ, जनमतको कदर नगर्ने तपाईँ।
दाइ स्वतन्त्रको लागि उठ्नुभयो, पार्टी त्यो उहाँ जानुभयो, स्वतन्त्र पार्टीको लागि जानुभयो, स्वतन्त्र व्यक्तिहरू उठ्दाखेरि आउनुभयो, लु बोलाउनुहोस् भोलिदेखि, अहिलेदेखि हिँड्नुहोस्।
होइन, तपाईँ सडकमा आउनु भएको छैन अझ हेर्नु, उहाँले त सँगै आरोप लाउनु भयो नि त तपाईँमा।
म त एकदम म ननस्टप सडकमा छु।
उहाँ हिँड्नुहुन्छ, उहाँ पार्टीकोमा हिँड्नुभयो।
होइन, तपाईँ पार्टीमा हिँड्नु पऱ्यो, तपाईँ राष्ट्रसभामा
अन्यायको विरुद्ध म अन्यायको कसैको पार्टीको होइन, मलाई आरोप नलाउ फेरि अमितजी।
पोखरामा उहाँले रवि लामिछानेको बारेमा हिँड्नुभयो। दाइ होइन, तपाईँलाई देखाएको थिएँ प्रभु गएको हो त,
म 50,000 खर्च गरेर गएको, म 50,000 मेरो आफ्नो पैसा खर्च गरेर गएको, अन्यायको विरुद्धमा लड्न गएको।
अनि तपाईँ जानु हो, त्यही त हिँड्नु त भयो नि। होइन, अन्यायको विरुद्धमा लड्ने मान्छेले सहकारी पीडितको लागि किन बोल्नु भएन?
भोलि तपाईँले सहकारी पीडितको लागि बाँकी 86 अरब तुरुन्त चाहियो, यो पैसा चाहियो
हो, यो आवाज उठाउन हिँड्नु न
होइन, त्यो
86 अरब।
तपाईँ र म,
तपाईँ
यो बोल होइन, यहाँ जे पनि फुट्नु सक्छ, जे पनि फुट्नु सक्छ है।
यही आवाज उठाउन हिँड्नु, यही आवाज उठाउन हिँड्नु तपाईँ र म।
होइन
तपाईँ र म सुन्नु, तपाईँ र म मान्छे बटुलेर खोज्न हिँड्नुहोस्, हिँड्नु।
मलाई नचाहिने कुरा गरेँ भने जे पनि फुट्नु सक्छ यहाँ। 86 अरब मलाई यो रवि लामिछाने थुन्दाखेरि 1 अरब र 51 करोड होइन, 86 अरब खाने लुटेराहरूलाई पनि ल्याऊ ल।
तपाईँ रवि लामिछानेलाई बचाऊ भनेर जाने, जसलाई सरकारले थुनेछ, त्यो खोज्नु पऱ्यो नि त, हिँड्नुहोस्, भोलिदेखि हिँड्नुहोस्।
अनि तपाईँलाई पुच्छर निमर्दै ठिक रहन्छ यहाँ।
अनि कस्तो कुरा गर्नुहुन्छ?
अन्यायको विरुद्धमा जानुहोस्।
जसलाई सरकारले लगेको छ,
भोलि तपाईँले समर्थन गरेको बालेनलाई पनि ल्याएर खोज्नु सक्छ यहाँ, सक्छ
हो,
कोच्नुपर्छ, गल्ती गर्यो भने कोच्नुपर्छ, सक्छ,
हो, खोज्नु सक्छ।
तर
अनि फेरि
सक्छ, किन सक्दैन?
ए अमितजी
उहाँ पनि रहेछ है एउटा ल।
किन गलत गर्यो भने
तपाईँ
अनि हो,
बालेन त के, जसलाई पनि कोच्नुपर्छ।
होइन, चोरको खुट्टा काट
अनि तपाईँको महाराजहरू चाहिँ बसिराखेको छ त, पेन कर्रक्कै पेन खाएर बस्नु भएको छ त्यहाँ।
को महाराज, को महाराज, को महाराज, को महाराज?
भुटानी शरणार्थी भुटानीलाई नेपाली बनाएर त्यति राखेको छ, सबै गर्नु।
त्यो सक्नु पर्यो नि त। अब मैले सक्दिनँ, गृहमन्त्री भए बेला सकेन।
अनि सक्दिनँ। अनि एउटा नयाँ मान्छे आएकोलाई चाहिँ पुच्छर निमट्ने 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 लखेट्न
गृहमन्त्री सुन्नु, हामीले सुन्नु न, को नयाँ
निमट्ने,
मिल्छ,
मान्छे? नयाँ मान्छे
रविको मात्रै पुच्छर निमट्ने।
नखेट्न मिल्छ, मिल्छ न हो।
जन्मिँदै ठग भनेर आउनु त, जन्मिँदै त्यत्रो पैसा लिएर आउनु त।
34 वर्षसम्म यो देशमा ठगेर आएको मान्छेलाई पनि सँगै लाइन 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 लगाइदिउँ। 2000 जनामा 2101मा चाहिँ रवि लामिछाने राखिदिउँ हुँदैन?
त्यही कुरा रवि लामिछाने गृहमन्त्री हुँदा किन निकालेन?
हुन्छ कि हुँदैन?
हो, होइन, उहाँको कुरा त्यो पनि जायज हो है,
उनीहरूको ब्याङ्क स्टेटमेन्ट किन खोजेन? किन गरेन?
हो
गर्नु पर्यो नि त।
त्यो कुरा पनि जायज हो,
हो, यिनीहरूले हो हो म भन्दैछु,
गृहमन्त्री हुँदा किन गर्न सकेन? किन सकेन?
यो कुरा पनि जायज हो।
तपाईँले किन सक्नु भएन त्यतिखेर भन्न?
यिनीहरूले पनि पोको बनाएर राखेको हो कि यसलाई।
हो,
तपाईँले किन भन्न सक्नु भएन?
हो म भन्दैछु, यो तपाईँलाई थाहा छ तपाईँको बाहरू कति बाटो छ?
तपाईँको पार्टी थियो भने भन्नु पर्थ्यो। को बा? मेरो बा त्यो होइन।
ऊ त्यहाँ अहिले सरकार थाहा छ हामीलाई को हो भनेर, सबै थाहा छ हामीलाई, हामीलाई थाहा छ,
उहाँ हेर्नुहोस्, तपाईँहरू झोले होइन।
होइन, उहाँ कहाँबाट परिचालित हो भन्ने
म आजसम्म सडकमा म छैन, आजसम्म दाजु अजय दाई म
हामीलाई थाहा छ। तपाईँको बोलीबाट हामीलाई थाहा भइसक्यो, हामीलाई थाहा भइसक्यो सबै कुरा
होइन, के हो त उहाँको
सडकमा कहिले
होइन।
उहाँको उहाँको
पनि हिँडेको छैन, याद
उहाँहरूले छ नि
उहाँको कुण्डली के हो त?
हो।
यो रवि लामिछाने भनेको त नयाँ मान्छे
तपाईँहरू रविको भक्त हो सर।
होइन, तपाईँ रविको भक्त हो,
भनेर
नयाँले चाहिँ जे गरे पनि हुने,
उहाँले आरोप लाउनु भयो, आरोप लाउनु भयो।
म त यो स्वेटर जस्तो सेतो मान्छे हो, 2 रुपियाँ कसैको पनि खाएको होइन, भक्त उहाँ हो बिचरा, के पाएन भागेको त्यहाँबाट, पार्टीबाट भागेको छोडेर कसम हो, पार्टी छोडेर भागेको।
जे गरे पनि हान। तपाईँ रवि लामिछानेको भक्त हुनुहुन्छ दाई। ल तपाईँ सुन्नु न, तपाईँ सुन्नु न, तपाईँ सुन्नुहोस्, तपाईँ सुन्नुहोस्, उहाँले तर्क दिन नसकेपछि,
हेर्नुहोस् है, तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छे र मलाई थाहा छैन। म के को तर्क, के को तर्क?
यो आरोप लाउँदै हुनुहुन्छ।
हामी के ल 2 रुपियाँ पैसा खाएको भए ल्याइदियो, ले ल प्रुफ ल्याउ ल, ल
यो आरोप तपाईँ हेर्नुहोस्, तपाईँ हो, तपाईँ हो स्वतन्त्र पार्टीको,
होइन, तपाईँ
2 रुपियाँ पैसा खाइदिएको भए
तपाईँ स्वतन्त्र पार्टीको
कुन पार्टीबाट भागेर आउनुभयो?
ल।
उहाँले आरोप लाउनु कुन पार्टीबाट भागेर आउनुभयो?
म त भागेर आएको उहाँ त।
भनिसके त उहाँले
मेरो रवि दाई उहाँले भने हो चितवनबाट उहाँलाई भारी मतले जिताएर ल्याउने मान्छे यही उहीँ हो। म त न रवि दाईलाई भोट हालेको छु, न म गएको छु, न एउटा अभियानमा गएको छु।
हो, हामी गएको हो, हामी गएको हो भनेको हो। अहिले पनि म सुन्नुहोस्, अहिले पनि म
म त अहिले पीडा परेको छ भनेर मात्रै बोले त हो नि ल।
पीडा परे कसरी देख्नुभयो? जेल जाने बित्तिकै पीडा परे हुन्छ?
अनि तपाईँको काकाहरूलाई पनि ल्याएर हाल्नु नि त त्यो भित्र, अरूलाई पनि सबैलाई हाल्नु न।
सक्नु न, लानु न भनिरहेको छु त, प्रमाण पुऱ्याउनु परेन।
अनि तपाईँ रवि लामिछानेको पुच्छर निमाउँदै तपाईँलाई ठिक्क छ। अनि तपाईँ स्वतन्त्र युवा चाहिँ कसरी भयो त?
हत्तेरिका रवि लामिछाने गृहमन्त्री हुँदा के हेरेर बस्यो, के केलाएर बस्यो?
अनि ए म त हुँदैन अब यस्ता तथ्यहीन
त्यस्तो बस्नुहोस् त, त्यस्तो हुँदैन।
होइन
ल्यायो भने
हेर्नुहोस् दाजु,
होइन
पत्रकारज्यू म तपाईँलाई छोडिदिन्छु।
सत्यको लागि लड्नु, सत्यको होइन दाजु, ए त्यस्तो
मलाई आज यो मान्छे झुकाएर ल्याउनु हो, हुँदैन,
होइन,
नभाग्नु हुँदैन,
जाँदैन,
आयो छैन,
त्यो भाग्नु,
म हुँदैन,
वैचारिक
त्यस्ता कुरा होइन।
यस्तो हुँदैन, यस्तो हुँदैन।
बहस गर्न सक्नुहोस्, डिल गर्न सक्नुहोस्, बहस गर्नुहोस्, बहस गर्नुहोस्, झोले नभन्नुहोस् तपाईँ,
अब म के भयो त्यस्ता नचाहिने त्यो टुक्रे बस गर्नु अजय श्रेष्ठले।
अब वैचारिक कुरा
ए म झोले, फेरि म झोले, तपाईँलाई कारवाही गर्छु म।
झोले नभन्नुहोस् दाजु, झोले नभन्नुहोस् दाजु, झोले नभन्नुहोस् है दाइ।
अजय श्रेष्ठले आज के भन्दैछ त्यहाँ?
होइन, तपाईँ झोलेर नहाँस्नुहोस् है, तपाईँ जनताको
होइन, यस्तो कुरा के दाइले लास्टमा के भन्नु?
तपाईँलाई म भन्दैछु फेरि, म
होइन
अजयजीसँग माइक माग्नुहोस्,
आज तपाईँले मलाई झुक्याएर
दाइले, होइन दाइ
अजयजीसँग माइक माग्नुहोस्,
लिएर आउने, यहाँ झुक्याएर लिएर आउने
किन माफ माग्ने, किन माग्ने माफी, किन माग्ने?
अजयजी माइक माग्नुहोस्,
दाइले
वैचारिक बहस
वैचारिक बस।
एकोहोरो रविको मात्रै कुरा गरिरहनु भएको
के हो?
होइन, उहाँलाई झोलेको नि
के हो
छ,
तपाईँले,
रविको कुरा?
दाइले खालि रविको कुरा गर्नु,
रवि नै छ आज 2 महिनादेखि।
तपाईँ चाहिँ कसको झोले त? तपाईँ चाहिँ कसको झोले त? त्यसो भने
के भन्नु?
उहाँ त गोटी, उहाँ त परिचालित।
तपाईँ चाहिँ कसको झोले त?
को म?
तपाईँ त्यही त भने अब पहिला अब रविलाई जिताउनु भनेर हिँड्यो बिचरा, पुरै कति दिन खानु भएन रविको त्यो पार्टीमा गएपछि।
ए म परिचालित? एउटा केही देखाउनु न, परिचालितको होइन, परिचालितको केही दिन। त्यो त हेर्नु, त्यो त तपाईँहरूले,
होइन,
त्यो रविलाई
तपाईँ कागले
तपाईँ
उहाँले त्यो
सुन्नु न, कागले जहिले पनि
नबाज्नुहोस् है, हामी आज
त्यस्ता कुरा हुँदैन, त्यस्तो होइन।
आफ्नो नाम भन्ने हो दाइ, कागले आफ्नो नाम भन्ने हो कागले।
त्यो आए अजय श्रेष्ठ राजनीतिक शास्त्रबाट आएको होइन भन्दैछु पत्रकारजी।
हो हो हो,
म कुनै मेरो बाउ वडा अध्यक्ष होइन, म कुनै राज्य, म त व्यापार गर्ने मान्छे।
हो या एउटा
देश विकृति भयो, विसङ्गति भयो, चोर फटारले यो देश लान लाग्यो, बचाउनलाई म अब निस्केको हो व्यापार गरेर
अन्यायको विरुद्धमा बोल्ने मान्छे अजय श्रेष्ठ।
तपाईँ बचाउनलाई निक्लेको, जसलाई सरकारलाई थुना त्यसको पछि पछि लाग्नु भएको छ।
छोडेर। तपाईँ त्यस्तो त्यस्तो नगरौँ है।
होइन, तपाईँ आरोप नलाउनुहोस् न, आरोप नलाउनुहोस् तपाईँ।
84 अर्बको खोज्नु न, तपाईँ 84 अर्ब खोज्नलाई आन्दोलन गर्नुहोस् त।
तपाईँ न्यु खोज्न आउनु भएको वैचारिक बहस गर्न आउनु
भोलि म बन्दुक लिएर निक्लिनुपर्छ कि हतियार लिएर निक्लिनुपर्छ?
ए अब तपाईँले कहाँनिर इन्टरभ्यू दिन खोज्दैछ रवि लामिछानेको बारेमा बोल्न आउनु पर्यो है, छिटो गर्नु भनेर
म निक्लिन्छु ल, त खोज्न निक्लिनु न दाइ। हत्तेरी त्यसो होइन ए त्यो त हेर्नु दाइ,
होइन,
है।
त्यो हेर्नुहोस्, मैले पहिलेदेखि भनेको छु रवि दाई गलत भएदेखि गलतको उसले सजाय पाउनुपर्छ, उहाँ निर्दोष हो भने निर्दोषको क्लिन चिट पाउनुपर्छ।
हामी वैचारिक बहस गर्दैछौँ। हेर्नुहोस्, होइन, पोइन्टमा तपाईँ शान्त हुनुहोस्, तपाईँ शान्त हुनुहोस्। ए अमितजी, अमितजी तपाईँ शान्त हुनुहोस्, तपाईँ शान्त हुनुहोस्।
होइन ठिक छ भन्नु न हजुर, त्यस्तो होइन, तपाईँहरूले त्यस्तै तताउनुहुन्छ।
तपाईँ बुरु बुरु उफ्रेर हुन्छ?
यो तताइ म ताता
तपाईँ बुरु बुरु
तताउने किन?
होइन, यस्तो यस्तो।
उफ्रेर हुन्छ?
तपाईँहरू जुदाउन किन होइन, जुदाउन किन खोजेर दाजुभाइको सम्बन्धलाई तपाईँहरू टुटाउन खोज्ने त अनि
एकअर्कालाई आरोप लाएर हुन्छ? सत्यको पक्षमा बोल्नुहोस् न तपाईँ। होइन, सत्यको पक्षमा बोल्नुहोस् न तपाईँ।
के तपाईँलाई के लाग्यो?
अदालतलाई प्रयोग गरेर बोल्नुहोस्। उहाँलाई झोले भन्ने तपाईँले होइन, तपाईँले अजयजी जस्तो मान्छेलाई झोले भन्ने, झोले भन्ने तपाईँलाई कसले अधिकार दियो तपाईँलाई?
तपाईँलाई के लाग्यो? तपाईँले के लाग्यो? मैले असत्यको पक्षमा बोलेको छु? उहाँले एकहोर किन एकहोर बोलिरहनु भयो त? उसकै लागि मात्रै कसै सत्यको लागि सत्य हो भन्नु सक्नु पऱ्यो नि।
तपाईँ बोलिराख्नु भएको यहाँ ठुलो ठुलो जो चोर उसाएको ठुलो बोल्छ त्यो भएर बुरु बुरु हुँदैन तपाईँ।
उहाँले पनि भन्नु सक्नु, रवि गलत छ भने जेल जानुपर्छ भन्नु पऱ्यो नि।
ए मैले पहिल्यै भने हो कि होइन, तपाईँको कैद छ कि छैन हेर्नुहोस् है दर्शकबिनहरू सबैले हेर्नु होला।
हो, उहाँले भन्नुभएको होइन, अहिले पनि भन्नुहुन्छ उहाँले। होइन, तपाईँहरू होइन, अब उहाँले सिरियस कुरा हुन्छ।
सबैभन्दा पहिला मैले त्यही बोलेको छु, म कुनै पार्टी होइन।
तपाईँहरू दायाँ पुऱ्याउनुहोस्, म एक एक प्रश्न सोध्छु तपाईँलाई।
ल
ल ठिक छ भन्नुहोस्।
होइन सर, तपाईँले भन्नुभएको थियो नि अन्याय नहोस् कसैलाई पनि, होइन? यदि दोषी हो भने रवि लामिछाने होस्, उसको बाउ होस्, कसैले छोड्नु नहुने तपाईँले भने हो।
5 को 10, 5 वर्ष हामीलाई हुन्छ भने 10 वर्ष उहाँलाई हुनुपर्छ भनेको छौँ।
हो
नयाँले पनि घात गर्छ भने चाहिँ छोडिनु हुँदैन। तर मेरो खोज भनेको चाहिँ बाँकी 86 अरब खाने लुटेरा भ्रष्टाचारीहरू कहाँ छ, त्यो निकाल्नलाई आम जनताहरू सडकमा आउनु पर्यो भन्नको निम्ति म त्यो भ्रष्टाचारीहरू खोज्नलाई पोखरासम्म गएको हुँ, आफ्नै पैसा खर्च गरेर।
हो हो।
यार
अनि तपाईँ पोखरा गएर बुरु बुरु उफ्रिँदै गर्दा उहाँ चाहिँ कुन दुलोमा हुन्थ्यो र यार?
खोइ के थाहा मलाई,
मैले त्यतिखेर हेरिरहेको थिएँ उहाँको त्यो अहिले पनि भिडियो क्लिप्सहरू खोज्नुहोस् न। उहाँले त्यो 86 अरब सुन्नु, 86 अरब खाने खोइ भनेर चिच्याएको एउटा ठाउँ देखाउनु त मलाई, लु
तपाईँ चाहिँ कुन दुलोमा हुनुहुन्थ्यो त?
म देखाउँछु मिलियन मिलियनमा छ।
देखाउनु। होइन, उहाँ पोखरा बोलेको देखाउनुहोस्,
होइन, उहाँले बोल्नु भएको,
म पोखरामा बोलेको,
पोखरा तेरिका
उहाँले एकअर्कालाई आरोप नलाउनुहोस्,
पोखरामा बोलेको छु। ल
सुन्नुहोस् सुन्नुहोस्, त्यहाँ उहाँ मात्रै हुन्न थियो, देशभरिका लगभग लगभग थुप्रै मान्छे पनि थिए र त्यसभित्र उहाँका पार्टीका नेताहरू पनि थिए।
एक अर्कालाई आरोप नलाउनुहोस्। हेर्नुहोस्, हो हो हो।
हो, उहाँहरूले त्यहाँ त्यसो भन्नु हो त हाम्रो नेतालाई थुन्दै गर्दा सुन्नुहोस् न, सुन्नुहोस् न पहिले,
होइन अमितजी, आज तपाईँ भन्नुहोस्। होइन, सुन्दिनँ म तपाईँको यस्तो बकमुसे कुरा
एकछिन एकछिन एकछिन
सुन्नुहोस्,
सुन्छु?
एकछिन एकछिन
हाम्रो नेताहरूलाई थुन्दै सुन्नुहोस् फेरि, नसुन्ने भए किन आउनु त?
तपाईँको बकमुसे कुरा सुन्दिनँ क्या म?
ल एकछिन एकछिन
यस्तो बकमुसे कुरा
कुरा गर्नु
एकछिन एकछिन ल
सुन्छु म?
नसुन्ने भए किन आउनु?
तपाईँको जिद्दीले चल्छ,
उहाँले भन्दै हुनुहुन्छ या
मलाई बोल्नै नदिने भए तपाईँ माइक तपाईँतिर लानु त, होइन?
तपाईँको जिद्दीले चल्छ। होइन, बोल्नुहोस् बोल्नुहोस्, तर वैचारिक कुरा बोल्नुहोस्।
तपाईँ बोल्नुहोस् ल, तपाईँ बोल्नु ल, तपाईँ बोल्नु।
यो माइकमा हात तपाईँ नगर्नुहोस् है।
होइन नि, माइकलाई बोल्न दिनुहोस् न, मैले भन्दैछु त। त्यत्रो मान्छे त्यहाँ हुँदा उहाँहरूले त्यहाँनिर चाहिँ भन्नुभयो त रवि लामिछानेलाई लाँदै गर्दाखेरि सुन्नुहोस् सुन्नुहोस् न पहिलो कुरा, त्यत्तिकै तपाईँले मात्रै बोलेर हुन्छ?
किन भन्नु भएन अझै त्यसो भने? ल ल भन्नुहोस् भन्नुहोस्,
कुरा क्लियर गर्न दिनु पर्दैन हो।
होइन भन्नुहोस् भन्नुहोस्।
त्यतिखेर भएको आएको कुरा पनि भुल्याउनुतिर नलान। तपाईँ भुल्याएर के रवि लामिछाने पछि हो?
होइन, म रवि लामिछाने पछि म न्यायको पक्षमा हो, न्यायको पक्षमा हो म, न्यायको पक्ष।
हो, तपाईँ मिडिया रवि लामिछानेको स्वतन्त्रको मिडिया हो तपाईँ, अनि किन बोल्न दिनुहुन्न?
बोल्नुहोस् तपाईँ।
बिच बिचमा ट्याक्क ट्याक्क काट्ने
होइन, बोल्नुहोस् तपाईँ, बोल्नुहोस्।
ल भन्नुभयो
होइन। रवि लामिछानेलाई त्यहाँ लाँदै गर्दाखेरि, उहाँ अदालत जाँदै गर्दाखेरि उहाँहरूले बाहिर बसेर रविलाई मात्रै किन होइन, सबैलाई ल्याओ, रविलाई छोडिदिया भन्नु पर्थ्यो। सबैले उहाँले त्यो भन्नुभयो नि, उहाँ सबै भ्रष्टाचारीहरूलाई ल्याओ होइन, सबैलाई कारबाही गर, यत्रो पैसा अपचलन भएको छ, यो सबै पैसा खोज्नु पर्यो भनेर उहाँहरूले आन्दोलन गर्नुभयो त रविलाई छोड्नुपर्छ, किन थुन्यो, सरकार मुर्दाबाद, केपी ओली मुर्दाबाद, त्यो भन्ने हो त।
हो,
उहाँले
अहिले कुरो आयो नि त।
भ्रष्टाचारी भ्रष्टाचारी सुन
गम्भीर आरोप, गम्भीर आरोप
अहिले होइन, अहिले
होइन,
के
कागले नाम काट्छ भने काट्यो, केपी ओली मुर्दाबाद भने चाहिँ उहाँलाई चाहिँ चित्त दुखाइरहेछ क्या।
भ्रष्टाचारी कसरी चित्त दुखाइ?
हो, अहिले
ओ
फेरि सुन्नुहोस्, तपाईँहरू दैचुरे पत्रकार हुनुहुँदैछ, तपाईँ दैचुरे, तपाईँ दैचुरे, तपाईँ दैचुरे, तपाईँको दैचुरे हुनुहुँदैछ।
बोल्नुभयो क्या, अहिले वास्तविकता ल्याउनुभयो। होइन, तपाईँ दैचुरे जिब्रो कतिवटा छ तपाईँको? अघि के भन्नुभएको थियो?
होइन भने सुन्नुहोस्, होइन भने मैले तपाईँलाई के भने भ्रष्टाचार गर्ने सबैलाई थुन्नुपर्छ यो 86 करोड खोइ भनेर उहाँहरूले त्यो
तपाईँ जिब्रो कतिवटा पाउनुहुन्छ? अनि
खोइ त गएको गएको खोइ
आवाज उठाउनु पर्थ्यो उहाँहरू
मेन मुद्दा चाहिँ त्यही हो उहाँ।
तपाईँ गएको खोइ त, गएको खोइ त।
खै। म त त्यो बोल्न गएको थिएँ, उहाँले सिधै ठाडै औँला लाएर तँलाई देखाउँछु के गुन्डा हो गुन्डा, त्यो गुन्डाहरूले पो त जेल गयो, जेल जाने बेलामा थुन्ने बेला निक्लिन त दे अनि देखाउँछु भन्ने, त्यस्तो
हो
होइन, उहाँको होइन, सुन्नुहोस् है, तपाईँ
भन्ने हो। तपाईँहरूको नारा त्यही थियो, तपाईँहरूको
त्यो मेरो नारा होइन है, तपाईँलाई म तपाईँलाई
जनतालाई भ्रम नपार्नुहोस्
नारा थियो
मसँग छ नि,
अमितजी।
त्यस्तो
उहाँलाई म
होइन, अघि उहाँले के
होइन। त्यही
भन्दैछु है फेरि
भन्नुहुन्थ्यो?
भएर म नबोली आएको।
मेरो नारा
होइन सर, अझै सर, अघि उहाँले के भन्नुहुन्थ्यो? होइन, रवि लामिछाने त म प्रधानमन्त्री भएको देख्न चाहन्छु भन्ने मान्छे तपाईँ।
फेरि एउटा कुरा तपाईँलाई म भन्छु, उहाँ गलत हो भने अदालतबाट उहाँको अब त्यो त थाहा पाइहाल्छ, गलत हो भने उहाँले सजाय काट्नु पर्यो, उहाँ निर्दोष हो भने क्लिन चिट लिएर आउनु पर्यो।
हो हो,
होइन, अथवा सजाय काटेर आउनुहोस् अथवा क्लिन चिट लिएर आउनुहोस्। हामी उहाँलाई फुलमाला गरेर हाम्रो भावी प्रधानमन्त्री चाहिँ फेरि उहाँहरू नै हो होइन।
उहाँले अहिले लाइनमा त आउनुभयो नि, हेर्नुहोस् त।
सुन्नुहोस् न, उहाँले सत्य बनेर आउनु पर्यो नि, सत्य बनेर आउनु पर्यो नि त।
तपाईँले हात मिलाउनुहोस्, तपाईँहरू हात मिलाउनुहोस्, तपाईँहरू हात मिलाउनुहोस्।
मेरो भनाइ यो हो, तपाईँ भनाइ के हो त?
अहिले कुरो मिल्यो नि तपाईँहरू हात,
एउटा हात मिलाउनु।
हो
ल कुरो अहिले मिल्यो
धन्यवाद,
यो त मेरो
अहिले
तपाईँको सोच पुगोस्, रवि प्रधानमन्त्री होस् होस् होइन, तर क्लियर भएर आओस्।
हुनुहोस् न, तर क्लियर भएर आउनु पर्यो के दाइ। तर भ्रष्टाचारको उसमा मुछिएर हुँदैन, भ्रष्टाचारमा मुछिएर होइन है।
तर एउटा कुरा चाहिँ के सोचौँ भने नि,
अहिले बोल्न दिनुहोस् है उहाँलाई।
म धेरै बोल्दिनँ है।
हो हो
अब म अन्तिममा के भन्छु भने नि, तपाईँले मलाई भन्नुभयो तपाईँहरूले चाहिँ रवि लामिछानेलाई छोडिदियोस्, केपी ओलीलाई चाहिँ मुर्दाबाद भन्यो होइन। जीवनमा अझै श्रेष्ठबाट यो कुरा कहिले पनि आउँदैन।
हो,
एक नम्बरमा यो सोच्नुहोस् है, दर्शकलाई मैले क्लियर गर्नुपर्छ है। अजय श्रेष्ठले कसैको 2 रुपियाँको नुन पनि खाएको छैन, मलाई मतलब पनि छैन। अर्को कुरा के राख्नुहोस् भने,
होइन त्यसो भने अमितजीले त खानुभएको त, उहाँपट्टि फर्केर भन्नुभयो नि त तपाईँले हात।
अब उहाँले खाएकै जसरी मलाई कुरा गर्नुभयो क्या, उहाँले रविको नुन खाएको जस्तो लाग्यो क्या मलाई।
अब त्यो त तपाईँले खाएको भन्ने बुझेँ क्या दाइ, तपाईँले खाएको भन्ने बुझेँ, तपाईँले खाएको हो के?
तपाईँले चाहिँ खाएको हो क्या, रवि लामिछानेको नुन खाएको छ क्या उहाँले?
के खाएँ मैले? के नुन खाएँ?
नुन अस्ति के त्यो चुनावमा उता जाँदा हो जिताएर ल्याएको हो कि होइन?
कहिले? त्यो तपाईँले खानुभयो, तर कहिले पनि मैले 1 रुपियाँ खाएन।
ए अँ, अघि जितायो भन्नुभएको थियो है
अनि
अनि उहाँले जिताएर ल्याएको होइन,
उहाँले।
मैले उहाँको 1 रुपियाँ पनि खाएको छैन। फेरि म आफ्नै पैसाले खाएर होटेलमा बसेर आफै बिल तिरेर आएको,
उहाँले जिताएर ल्याएको हो नि रवि लामिछानेलाई होइन, बिचरा। अनि तपाईँले के तपाईँ
होइन, कसम खाएर भन्नुहोस्, कसम
कसम खाएर आजसम्म रवि लामिछानेको
कसम
छातीमा हात राखेर भन्नुहोस् त तपाईँले।
1 रुपियाँ खाएको छैन, कुनै पनि पार्टीको खाएको छैन।
उहाँलाई केन्द्रीय होइन, उहाँलाई पालिका अध्यक्ष सदस्य केही उठाउनु पर्ने थियो होला, के थियो भन्नुहोस् है, भन्नुहोस् भन्नुहोस्।
रवि लामिछाने होइन, हरेक कुराको छैन।
यहाँ त यस्तो छ
म उठ्छु, म जित्छु, उठ्छु, म विकास गर्नको लागि आउने युवा नेता हुन्छु, तर म कसैको झोली कसरी झोली मलाई तपाईँले
तर त्यहाँबाट पार्टीबाट पाएन तपाईँलाई क्या, त्यो भएर तपाईँ पार्टीबाट नपाइसकेपछि तपाईँ
तपाईँहरू हात
टिकट दिने हो,
त्यसको
मिलाइसक्नु भएको छ है।
तपाईँले टिकट दिने हो त,
विरोधमा यहाँ आउनु भएको छ होइन।
सुन्नुहोस् सुन्नुहोस्,
तपाईँले टिकट दिने हो, हो अनि किन
म कुनै पार्टी होइन, म पार्टी होइन, म पार्टी होइन, म पार्टी होइन,
तपाईँहरू सुन्नुहोस्, तपाईँहरू हात मिलाइसक्नु भएको छ, तपाईँहरू हात मिलाइसक्नु भएको छ।
मेरो विचार उहाँलाई त मन पऱ्यो नि त लास्टमा
म पार्टी होइन।
हो
तर
त,
हो।
मैले भन्नु खोजेको छ नि, विचार भन्दा पनि तपाईँको एउटा स्वभाव मलाई मन परेन,
मन त पऱ्यो नि त। के
मान्छेलाई जबरजस्ती यस्तो भनेको उस्तो तपाईँले भनेर हुन्छ, त्यो चाहिँ हुँदैन है।
होइन दाजु, एउटा कुरा तपाईँले कति कुरा स्वीकार्नुहोस्,
यस्तो डिबेट प्रोग्राममा यो मलाई आज झुक्याएर बोलाएको तर भनिहाल्नु भयो होइन, तर चाहिँ त्यसरी चाहिँ नगर्नुहोस् है, मान्छेलाई चाहिँ झुक्याएर त्यसरी नबोल्नुहोस् है
अनि के तपाईँ श्रीमान हो? तपाईँ श्रीमान हो? तपाईँ भनेको कुरा लागु हुनुपर्ने
एउटा कुरा तपाईँ याद गर्नुहोस् दाइ, तपाईँले एउटा कुरा के गर्नुहोस् भने मैले मेरै गोरुको 12 टक्का भनेको छैन।
तपाईँले है। तपाईँले मलाई कसम से यार त्यस्तो चाहिँ कुरा नगर्नु ब्रदर। म भन्दै भन्दिनँ क्या,
सुन्नुहोस्,
होइन,
म त न्युट्रल
म तपाईँलाई
तपाईँले भन्नुभयो
मान्छे हो यार साँच्चीकै।
भन्छु, न्यायको लागि
ल
यहाँ
लड्न हिँड्नुहोस् भन्ने मान्छे हो।
अनि जाउँ न त, अनि
जनताले मूल्याङ्कन गरेको छ क्या।
तपाईँ के त्यही रवि लामिछाने छोड्दै मात्रै भन्नुहुन्छ?
फेरि हुन्छ जीवनमा रवि लामिछानेले छोडिदियो भनेको छु मैले।
अनि त्यसरी हुन्छ त?
तपाईँहरू त्यो भिडियो ल्याएको छ भने लिएर आउनुहोस् ल,
फेरि कुरा बाँच्यो है, फेरि कुरा बाँच्यो।
उहाँलाई त्यहाँ ठाउँमा राख्ने हो।
म झुन्डिन तयार छु।
सुन्नुहोस्, अब के भन्ने भने सुन्नुहोस्, आजदेखि दाजुभाइ प्रण गरौँ र रवि लामिछानेलाई छोड्दै होइन,
ए सुन्नुहोस्, म झुन्डिन तयार छु, म झुन्डिन तयार छु।
हो,
दोषी जति सबैलाई कारवाही गर, रवि लामिछानेले मात्रै सबैले ल्याएर थुन होइन, 84 करोड अरब कति छ त्यो खोज, 86 सुन्नु
बस ठिक। 86 अरब खाने मान्छेले तपाईँ आउने कि नआउने भोलि रोडमा?
तपाईँलाई थाहा
आउने कि
आउने, म
रहेछ।
नआउने अब
तपाईँले ए
त्यसको लागि
86 अरब खाने मान्छे
अमितजी, अमितजी तपाईँ आज बिजुली पानी चढाएर आउनु भएको छ तपाईँ?
सुन्नु, म 86 सुन्नु, 86 अर्ब कहाँ छ खोजौँ, खोज्नको लागि लडौँ, तर सरकारलाई मुर्दाबाद भन्ने, अनि त्यहाँबाट रवि लामिछानेलाई मुर्दाबाद भन्ने, जिन्दाबाद भन्ने होइन के।
खोजौँ, लडौँ, कामै छैन त्यो चिप त, त्यो बोल्न नजान्ने मान्छेले मुर्दाबाद भन्ने हो होइन।
हामीले त भ्रष्ट, हामी तपाईँ हामी भनेको समाजको एउटा, सुन्नु, तपाईँ हामी भनेको समाजको एउटा चाहिँ
हामी जस्तो मान्छेले भन्दैन त्यो कुरा, म चाहिँ भन्दिनँ, तपाईँले भन्नु थाहा छैन, म चाहिँ भन्दिनँ।
होइन, जनतालाई तपाईँले यथार्थ कुरा बताइदिनुहोस् है आज।
स्वतन्त्र मान्छे हो। स्वतन्त्र मान्छेले सुन्नु,
अब तपाईँ साँच्चीकै स्वतन्त्र हो भने 86 अरब खाने मान्छे तपाईँले खोज्नुपर्छ ल। तपाईँ म नै खोज, म त त्यही खोज्नु गएको, म त त्यही खोज्नु गएको हो।
तपाईँले मात्रै होइन, हामी सबै मिलेर खोज्नुपर्छ, कानुनको कटघेरामा ल्याउनुपर्छ, तिनीहरूलाई कारवाही गरेर
कठघरामा ल्याएर कारवाही गर्नुपर्छ, त्यो प्रण गरौँ,
होइन
अनि सहकारी पीडितहरूलाई न्याय दिनुपर्छ।
त्यो प्रण गरौँ, न्याय दिनु पर्यो।
होइन,
त्यति हामी नेपाली जनता भएको कारणले हामीले पनि गर्नुपर्छ, तपाईँहरू जस्तो मिडियाले पनि खोज्नुपर्छ।
नत्र चाहिँ खोज्नुपर्छ, साँच्ची सबै
तपाईँहरूले हामीलाई मात्रै गरेर
अहिले लाइनमा आउनुभयो नि त,
एकजुट भएर जानुपर्छ,
कसरी लाइन? म सधैँ लाइनमा छु,
अहिले लाइनमा आउनु। खालि
एकजुटमा जानु पर्यो,
निर्मुखा र गरिबको लागि म सधैँ अगाडि बढ्ने मान्छे हो।
रविको विरोध गरेको छ। होइन, मन्दिरमा जाँदा
एकजुटमा आउनु पर्यो।
कस्तो मान्ने
जाँदै तपाईँलाई रविको विरोध गर्नलाई कसले पैसा दिएछ त भन्नुहोस् त?
गलत गरेको जसले पनि विरोध गर्छ, मेरो बाउको त गर्छु म, मेरो बाउले गल्ती गरेर छोड्दिनँ म।
होइन होइन, कसो तपाईँ अहिलेसम्म खै तपाईँले चाहिँ वाइट बडीको गरेको, खै गिरिबन्दीको गरेको, खै ललिता निवासको गरेको, खै
कस्तो छोड? अहिले कुरा तपाईँले त्यो निकाल्नुभयो त, वाइट बन्डीको निकाल्नुभयो, निकाल्नु न, त्यस पछाडि हामी खोज्छौँ।
पहिला त सुरुका ठुला भ्रष्टाचारीहरूलाई समाउनु पर्यो होला नि त।
तपाईँले त्यो कुरा निकाल्नु पऱ्यो नि त, हामीले जबरजस्ती निकाल्यो, हामीलाई थाहा नभएको कुरा हामीले निकाल्यो, कुरा गर्नु।
आज 2 वर्ष भएको छैन राजनीतिमा आएको, देश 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 बनाउँछु भनेर राजनीतिमा आज 2 वर्ष भएको छैन, खुट्टा तान्ने खुट्टा तान्ने।
तपाईँले हामीलाई भन्नु पऱ्यो नि, सोध्नु पऱ्यो नि त, यो कुरा के हो भनेर सोध्नुभयो, सोध्नुभयो तपाईँलाई।
होइन, मैले सोधिरहेको छु त, सोधिरहेको छु, मैले सोधिरहेको छु।
अनि त्यत्तिकै तपाईँले भन्ने कुरा हो, तपाईँले त्यसको बारेमा बहस गराउन कुरा गर्नुहुन्छ
होइन, अहिले तपाईँले अदालतलाई प्रभावित गर्ने गरी काम नगर्नुहोस्, हेर्नुहोस्।
हो, त्यही भन्नुहोस् उहाँलाई चाहिँ।
होइन अजयजी,
उहाँलाई सम्झाइदिनुहोस्, उहाँलाई सम्झाइदिनुहोस्।
मैले अदालतलाई प्रभावित गर्न न्यायको लागि लड्ने मान्छेले
अब मसँग चाहिँ यस्तो खालको मात्र हात मिलाइ हुन्छ कि साँच्चीकै 86 अरब, अब साँच्चीकै आज 6 दिन 7 दिन बाँकी छ होइन त।
हो
हो
अब अदालतको प्रक्रिया थुनछेक बहस 6-7 दिन बाँकी हुन्छ,
हो।
होइन, त्यसो भने अब रवि लामिछाने के हुन्छ त?
त्यसपछि हो अब म भन्दैछु थुनछेक बहसमा उहाँले कालो खानु भएको भए उहाँले कालै कुरा फाल्नुहुन्छ, उहाँले विष खानु भएको भए विष लाग्छ नै।
ठ्याक्कै भन्नुहोस् तपाईँले। हो,
अब साँच्चीकै उहाँ थुनछेक बहस सकेपछि तपाईँको उहाँहरू प्रुफ भयो, ल उहाँले खानु भएछ अरे मानिलिउँ होइन, उहाँ चाहिँ जेल चलान हुनुभयो। अब निक्लिएको त्यही हो, 1 करोड 41 1 अरब 51 लाख 51 करोड जान्छ छ होइन। अब सहकारी पीडितको आन्दोलन सक्यो त, 86 अरब खाने मान्छे कहाँ छ? त्यो मान्छे हामीले
कहाँ छ त खोइ?
के मैले खाएर मलाई सोध्ने?
खोज्दैनौँ भने हो मैले भनेको ल ल ओ।
त्यो मान्छेको लागि त हामी आवाज उठाउनु पर्यो नि, जानु पर्यो। हिँड्नु न, झन्डा नबोकी हिँड्नुहोस्, नेपालको झन्डा बोकेर हिँड्नुहोस्,
अब यो मिडिया, यो भिडियो तपाईँहरूले म्याक्सिमम भाइरल बनाइदिनु होला यो भिडियो। यहीँबाट म सोध्न चाहन्छु उहाँलाई।
नेपालको झन्डा बोकेर हिँड्नुहोस्, जनतालाई लिएर हिँड्नुहोस्।
ठिक छ, 86, ठिक छ।
होइन, उहाँको
अब म अन्तिम तपाईँलाई भन्दैछु, 86 अरब खाने मान्छे अब उहाँ पलजी र अजय श्रेष्ठ लगायत अरू अभियन्ताहरू रोडमा आउने प्रण गर्छौँ हामी।
तपाईँ त पार्टीको झन्डामा नहिँड्नुहोस्। हो, त्यसरी आउनुपर्छ। आउँछौँ हामी, जान्छौँ, हामी आउँछौँ, जसरी पनि हामी त्यस्तो मान्छे खोज्छौँ।
उहाँलाई म छोड्दिनँ, फेरि आउँछौँ, तिनीहरूलाई पनि ल्याएर त्यही मिसाउँछौँ।
तर मिडिया पनि लाग्नु पर्यो, मिडियाले मात्र उचालेर हुन्छ
मिडिया त एक नम्बरमा हो, एक नम्बरमा, एक नम्बरमा।
तर सुन्नुहोस् अमितजी, हामी एक नम्बरमा छौँ, त्यसको लागि हामी दम तयार छौँ।
ओके
रातको 12 बजे पनि आउँछौँ,
भनेर मात्रै हुन्छ।
ओके हुनु पर्यो।
तपाईँहरू सधैँ हाम्रो पछि हिँड्नुहोस्, हामीलाई अगाडि लाउनुहोस्,
हामी आउँछौँ। तर
अब हो
तपाईँहरू पनि हामी अगाडि हिँड्नुहोस्।
तपाईँहरू चाहिँ ठुला माछा बचाउने, सानो माछालाई मात्रै हुँदैन, हेर्नुहोस् हामी हिँड्दैनौँ, हामी
कसरी ठुला माछा बचाउने? हामीले कहिले बचायौँ? ठुला माछा को हो? ठुला माछा यो भनेर हामीलाई थाहा भएको कुरो हो नि त। मैले त्यो टनकपुर बेचे देखाएको छैन, नभएको कुरोलाई मैले गर्न मिल्छ होइन?
ए बाबा, प्रमाणित गरेको छ अदालतले।
सुन्नु न, प्रमाणित गरेको छ, सुन्नु हो, सुन्नुहोस् न, मैले देखाएको कुरा बोल्ने हो, मैले जानेको कुरा बोल्ने हो, सुन्नुहोस् होइन।
हेर्नुहोस्, तपाईँ फेरि झोले कुरा नगर्नुहोस्। यस्तो तपाईँको कुरा सुन्दैन म, तपाईँको कुरा सुन्दिनँ म, यस्तो कुरा सुन्दिनँ।
अब मेरा अग्रज दाइहरूले देखाएको छ, उहाँहरूले भन्नु पर्यो, हामीलाई पढाउनु पर्यो, भन्नु पर्यो, भाइ यस्तो हो भनेर सिकाउनु पर्यो।
होइन त्यतापट्टि नजाउँ, त्यतापट्टि नजाउँ। अब रवि लामिछाने मुद्दा के हुन्छ? तपाईँ त देशले चाहिँ जानेको, देशले मानेको ऊर्जाशील युवा हो नि तपाईँ।
अब अघि अजय दाइ जसो सुन्नु न, अब सुन्नु न, दाइले, मेरो अग्रज दाइ हुनुहुन्छ अजय दाइ होइन, उहाँले अघि नै भनिसक्नुभयो, उहाँले कालो खानुभएको छ भने कालै हग्नुहुन्छ।
हो हो
त्यो उतातिर हाम्रोतिर त्यो मडुवाको रोटी भन्छ कि कालो हुन्छ, त्यो खायो भने भोलि बिहान उठ्दा दिशा कालै आउँछ होइन, गहुँको रोटी खायो भने सेतै आउँछ। भनेपछि उहाँले कालो काम गर्नुभएको छ भने उहाँ पर्नुहुन्छ, उहाँले राम्रो काम गर्नुभएको छ, उहाँ डराउनुहुन्न, उहाँ एकदम स्वच्छ मान्छे हो भने निक्लिनुहुन्छ।
हो। अनि त्यति भनिदिनु त मलाई के को होइन
अनि यो त मैले पहिलेदेखि नै भन्दै आएको छु त, उहाँले गलत गरेको कुरालाई हामीले स्वीकार्न नसक्ने
होइन, के के गलत गरेको उहाँले? ठ्याक्कै लु भन्नुहोस्, लु भन्नुहोस्, गलत चाहिँ के के
होइन। फेरि तपाईँलाई मैले भन्दैछु, प्रुफ त हुन्छ नि त,
1 2 3 गलत के के गर्दा रवि लामिछानेले?
पर्सि त प्रुफ हुन्छ नि त।
अनि
उहाँको बारेमा कति जनता उठ्यो सुन्नुहोस्, सुन्नुहोस् न, सुन्नु पुडा सैनिक, सुन्नु पुडा सैनिक काण्डमा पनि उहाँको लागि हामीले सुन्नु, तपाईँले के के गलत भने सुन्नु न, हाम्रो पनि कुरा सुन्नुपर्छ।
अदालतले प्रुभ गर्ने ठाउँमा तपाईँले पहिल्यै चाहिँ नि गलत गर्यो गलत गर्यो भन्ने त्यो कुरा छोडिदिनुहोस्, त्यो कुरा छोड्नुहोस्। तपाईँको पनि त्यो चाहिँ दुनियाँ होला नि त, तपाईँको आन्द्रा बुढी आन्द्रा के को होला होला, कहाँबाट जोडेको कुरा छ नि?
तपाईँ जनता कति कतिखेर उहाँको पक्षमा भयो, तपाईँलाई सुन्नुहोस्, फेरि एउटा कुरा सुन्नुहोस्, जनता कति कतिखेर उहाँलाई साथ दिइरहेछ भन्ने कुरा तपाईँलाई सम्झाउनु खोजेँ। पुडा सैनिक केसमा पनि जनताले साथ दियो हो, स्पष्ट कुरा हो नि, तपाईँहरू पनि हो नि। त्यस पछाडि पासपोर्ट काण्ड पनि तपाईँहरूले साथ दियो, हामीले साथ दियो, नागरिकता काण्ड पनि हामीले साथ दियो हो। उहाँको घर ड्राइभर मऱ्यो, त्यतिखेर केपी ओलीको घर ड्राइभर मऱ्यो भए, शेरबहादुरको घर ड्राइभर मऱ्यो भए, प्रचण्डको घर ड्राइभर मऱ्यो भए के हुन्थ्यो? त्यो कसले खोज्यो? त्यतिखेर जनताले साथ दिए।
होइन, केपी ओलीको घरमा पनि मिनिस्टर साहबको निधन भएको छ, पिएसओ बित्नु भएको छ उहाँको, त्यो कुरा उठाउनु भयो तपाईँले?
अब सहकारीको सुन्नुहोस्, सुन्नुहोस् न, सुन्नुहोस्, यहाँ कुरा सुन्नुहोस्, तपाईँ आफ्नो मात्रै भन्ने सुन्नुहोस् न पहिले, अनि सुन्नुहोस्, अनि सहकारीको काण्ड आउँदा पनि उहाँकै बारेमा हामी कुदिरहनु पर्ने त होइन नि त, हो र होइन नि त।
खालि ड्राइभरको कुरो मात्रै उठाउने?
अब त न्यायालय छ नि त, न्यायालयलाई दिउँ न यो कुरा।
अनि न्यायालयमा भएको कुरा तपाईँ किन चाहिँ कुरो उठाउनुहुन्छ?
न्यायालयमा गएर किन आन्दोलन गर्ने? न्यायालयमा गएर किन आन्दोलन गर्नु पर्यो? के को लागि आन्दोलन गर्ने न्यायालयमा?
त्यो चाहिँ राजसभाको उसलाई सोध्नुहोस् सर,
त्यही त भन्दैछु त, उहाँ किन जानुभयो त्यहाँ? न्यायको लागि जानुभयो, के को लागि जानुभयो?
ए
न्यायको लागि गएको मान्छे
तपाईँसँगै पो छ जस्तो त उहाँको।
मसँगै रहेछ उहाँ, उहाँसँग, उहाँ त मसँगै रहेछ अहिले पनि होइन।
अनि होइन, ब्रदर
होइन, त्यस्तो लाग्छ भने दाजु सोधेँ ल भयो।
भयो होइन, यहाँ बस्नु,
होइन दाजु,
बस्नुहोस्।
त्यो होइन, एकचोटि यहाँ बस्नु।
यस्तो दाजु होइन, होइन, तपाईँलाई मैले आन्दोलनमा देखाएँ हो नि त, तपाईँ अगाडि हुनुहुन्थ्यो,
एउटा कुरा म होइन, एउटा कुरा चाहिँ यहाँ बस्नु है। म एउटा कुरा चाहिँ भन्छु,
त्यो कुरा तपाईँले छिटो गर्नुहोस्,
तपाईँलाई भिडियो फुटेज देखाउँ।
मैले आन्दोलनमा भोलि
स्पष्ट रूपमा भन्नुहोस्, स्पष्ट रूपमा जनतालाई।
तपाईँ न्यायको लागि लड्ने मान्छे।
उहाँ पलजीलाई भोलि कसैले लगेर कोच्यो भने अझ श्रेष्ठ बोल्ने कि नबोल्ने?
अब सुन्नुहोस्, हो म त दाइ
के कारणले लग्यो? सत्य तथ्य छानबिन गर्नु पर्यो भनेर म उभिने कि नउभिने?
उभिने, तपाईँको लागि पनि म उभिने हो।
हो, त्यसैको लागि उभिएको हो कि होइन?
हो
ल बाँकी ल तपाईँ एउटा कुरा सुन्नु, अघिको केसहरू छोडिदिउँ, कहाँ ड्राइभर मऱ्यो के के गर्यो त्यो भयो।
अब त तपाईँले थाहा पाउनु भयो नि त।
हो
यहाँ आयो, यहाँ आउँदै गर्दा 86 87 88 अरबको कुरामा आयो। आइसकेपछि 88 अरब खाने मान्छे त 2200 जना छ भन्ने कुरा सबैलाई थाहा छ।
थाहा छ।
आज 51 जना मात्रै मान्छेलाई किन हालियो होइन? यो 2000 जना मान्छेलाई हाल्नु पर्यो, यो भ्रष्टाचारीहरूलाई पनि ल्याउनु पर्यो, जीबी राईलाई पनि ल्याउनु पर्यो, खोज्नु पर्यो। अब एउटा कुरा चाहिँ के सोध्नुहोस् भने नि, यो फन्डा चाहिँ पुरानो दलका पार्टीहरूले राखेकै हो। भोलि यो चाहिँ यसलाई हाल्नुपर्छ घाँस भनेर रवि लामिछाने कुरा हिजो सहकारीमा 3 महिना हुँदाखेरि उसलाई बुरु बुरु केटाकेटी मान्छे उफारिदियो त्यहाँ, अनि ल्याइदिएन, खोलिदिएन।
राजनीतिमा गृहमन्त्री बन्न आउने मान्छेले अरूले उफार्दै उफार्ने हो,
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 गृहमन्त्री त्यही हुन्छ, त्यस्तोलाई गृहमन्त्री भन्छ।
एउटा कुरा चाहिँ के छ उसलाई चाहिँ के थाहा छ भने मैले भनिहालेँ नि, एउटा कुरा छ नि, त्यही भएर त
कुरा गर्नुहुन्छ।
होइन तपाईँले मन माझामाझी गर्नुहोस् है, होइन हेर्नुहोस्।
अजय श्रेष्ठलाई पनि छ नि, मलाई पनि छ नि, तपाईँहरूलाई थाहा छ
अब त तपाईँ गृहमन्त्री हुनुभयो भने नि रवि दाईभन्दा बाटो हुनुहुन्छ तपाईँ।
डिबेटको प्रोग्राममा म किन जाँदिनँ थाहा छ? यो तथ्यहीन कुराहरू आउँछ क्या। उहाँले मलाई अघि के भन्नुभएको छ थाहा छ? तपाईँ बरु बरु किन उफ्रिनु गएको रे?
मुर्दाबाद भन्न किन गएको अरे? रवि लामिछाने छुट्याउनु किन? मेरो कुरालाई धोती लगाइदियो होइन उहाँले। म जीवनमा त्यसो भन्नु गएको छु। म सबैभन्दा
होइन, तपाईँले माफी माग्नुहोस्,
के देखाएको थिएँ तपाईँलाई?
पहिला
त्यही आन्दोलनमा देखाएको थिएँ।
अनि म आज यो मान्छेसँग किन छु त यहाँ?
आन्दोलनमा किन जान्छन् त?
तपाईँले माफी माग्नुहोस् दाइलाई।
म
तपाईँको आदरणीय दाइ होइन,
आन्दोलनमा किन जान्छ? आन्दोलनमा किन जान्छन् त?
तपाईँले
तपाईँको दाइ होइन आदरणीय।
दाइ
संसारको सबै व्यक्तिसँग पनि फोटो खिच्न सक्नुहुन्छ। तपाईँ एउटा जोसुकैमा पनि जो पनि सँग मानिन्छ।
फोटै खिच्न तपाईँ आन्दोलनमा किन छिर्नुभयो?
अब त्यो मान्छे गलत भयो अनि रवि लामिछानेको आन्दोलनमा क्या त्यहाँ लाखौँ मान्छे आएको छ।
फोटै सुन्नु, फोटै खिच्न तपाईँ आन्दोलनको बिच दाइ त्यो त्यहाँ बिच बिचमा किन जानुभयो त तपाईँ?
एउटा कुरा म बिचबिचमा किन गएको भने बाँकी त्यो तपाईँको हजुरबाहरूले राखेको छ नि, संरक्षण गरेर राखेको त्यो फटाहरू क्या, तपाईँको हजुरबा, आदरणीय हजुरबा, तपाईँ हजुरबा भयो भए यहाँ बुरुक बुरुक उफ्रिनु पर्दैन थियो होला, तपाईँ
को हजुरबा? मेरो को हजुरबा? ए त्यो तपाईँको हजुरबा होला, मेरो हजुरबा छैन।
होइन,
अब बुढो मान्छे हो,
कहाँनिर बिजी हुन्थ्यो होला आज,
यहाँ दुईजनामा एकजना हजुरबा चाहिँ
सुन्नु, बुढो मान्छे
होइन?
हो यहाँ कुरा
भए हुनाले हजुरभाइ भन्नु न, ल हजुरभाइ हो।
थाहा छ नि हामीलाई। अब ल, अब यो हो न
होइन, हामी अन्तिममा छौँ, अन्तिममा
जे भए पनि तपाईँले एउटा आज प्रण गर्नु पर्यो, 86 अर्ब खोज्नको लागि हामी सपोर्ट छौँ, हामी साथ छौँ भनेर।
मेरै डाइलेक्ट बोल्यो उहाँले लास्टमा,
होइन ठिक छ, दाजुभाइको
हो।
मेरो डाइलेक्ट
एउटै डाइलग हो।
ल फेरि आत्मीय विश्लेषण
बोल्यो। ल ल मेरो डाइलेक्ट बोल्यो।
ल अब यो 86 अर्ब खोज्नको लागि लागौँ होइन, र दोषीलाई कारवाही गर्न माग गरौँ।
अब
र
उहाँलाई चाहिँ के भनौँ, उहाँले भन्ने कुरा एकदम ठिक हो। साँच्चै 86.5 अरब यो बाँकी भ्रष्टाचारीहरूलाई म खोज्नको लागि पोखरामा गएको हो होइन। साँच्चीकै
त्यो कागज तपाईँले किन उठाउनु भएन त?
उहाँलाई भिडियो देखाइदिनुहोस्,
होइन, फेरि तपाईँले
मैले
1.7 मिलियन
मिलिसकेको कुरालाई फेरि
हेरेको छु क्या।
भिडियो, सब भिडियो हेर्नुहोस्।
फेरि ल्याउनुहुन्छ।
होइन ठिक छ,
तपाईँ त्यो हाइलाइट मात्रै हेर्ने हो क्या
आज अब उठाउन त ठिक छ, ल ठिक छ, आजसम्म जे भयो भयो
होइन? अब चाहिँ बाँकी लुटेराहरूलाई पनि हामीले कटघरामा हाल्न पर्यो, पुलिसको हिरासतमा हाल्न पर्यो।
भन्यो,
त्यसको लागि नन स्टप रोडमा चाहिँ तपाईँ हामी जस्तो युवा जाउँ, यति
जाउँ जाउँ
हस्, thank you so much,
भन्न चाहन्छु।
जाउँ,
हस् त,
तपाईँलाई धेरै धेरै धन्यवाद।
ओके धन्यवाद।
नमस्ते।
नमस्कार।